Hello everyone, welcome to my first video of 2025. Puruj Podcast series आउँदैछ how to become da in New Zealand होइन। अनि अब आजको भिडियोमा चाहिँ how to become chef in New Zealand भन्ने हाम्रो टपिक हुन्छ र मैले चाहिँ गेस्ट लिएर आएको छु chef, and most importantly he is a podcaster as well. So before I introduce होइन, अब मैले यस्तो सिरिजहरू आइरहेको बेलामा चाहिँ if anyone is interested, जसलाई चाहिँ आफ्नो कुराहरू सेयर गर्न मन छ कुनै पनि प्रोफेसनलाई लिएर, कुनै पनि करियरलाई लिएर, न्युजिल्यान्डको कन्टेक्समा त्यसको इन्ट्रीहरू कस्तो छ, अपर्च्युनिटी कस्तो हुन्छ, कसरी अगाडि बढ्ने भन्ने कुराहरू, त्यो कुराहरू सेयर गर्न मन छ भने चाहिँ please get in touch with me. अनि maybe we could be recording our another episode with you. So let's introduce our guest Mister Mandeep, who is also a podcaster and chef. I am so excited for him, whatever he is doing, and also to invite him in my podcast. Welcome, man.
Thank you, thank you, thank you, Dai. It's an absolute pleasure to be अरूको पडकास्टमा होइन। It's been a long time I've been inviting a lot of people on my podcast. अहिले आफू नै आउनु पाउँदा चाहिँ it feels awesome.
हो नि ब्रो, कस्तो हुँदो रहेछ त इन्भाइट पाउँदाखेरि?
इन्भाइट पाउँदाखेरि दाइ त्यो हुन्छ नि, अलमोस्ट वान इयर हुन लाग्यो पडकास्ट गर्न लागेको होइन। अब कति लगभग 10, 20, 30जना मान्छेहरूसँग भेट भयो, पडकास्ट भयो, यो भयो, त्यो भयो होइन। अनि अहिले चाहिँ कस्तो त्यो नौलो फिलिङ हुँदो रहेछ क्या। मलाई स्ट्रेस छैन नि त मैले के कुरा गर्ने भन्ने।
बिग्रियो भने पनि केही भएन, रङ क्वेसन सोध्यो भने केही भएन होइन।
त्यो केही टेन्सन छैन दाइ, आनन्दले चिल भाइब्समा।
अनि जस्तै लट अफ the times मलाई फिल भएको कुरा, मैले पनि अब 3-4 वर्ष नै भयो कन्टेन्टहरू बनाउन थालेको, पोडकास्ट गरेको होइन। अनि मलाई चाहिँ के कुरा हुन्छ भने कहिलेकाहीँ होइन यत्रो एपिसोड गऱ्यो तर मलाई भन्न मन लागेको कुरा भन्नै पाएको छैन यार, कसैले बोलाइदियो नि हुन्थ्यो भने यस्तो कहिले हुन्छ होइन। हामीले एउटा रेकर्ड पनि गरेका छौँ, सो होपफुली त्यहाँ केही कुराहरू छ होला। सो टपिकमै आऊँ न त होइन। अब मन्दिप, सिन्स तिमी अब पडकास्ट गरे पनि you are a chef as a profession, तिम्रो सेफ हो होइन। अनि अब न्युजिल्यान्डमा सेफ भनेको के हो, अनि जस्तै सेफ बन्न के गर्नुपर्छ भन्ने कुरा हो आजको मेन चाहिँ। अनि सुरुबाटै सुरु गरौँ न त होइन, how did you started भन्नेबाटै सुरु गरौँ न।
अब मेरो सेफ जर्नी चाहिँ 2018मा सुरु भएको हो। I was 18 years old अनि मलाई चाहिँ I wanted to learn how to cook. म चाहिँ जस अलिकति सानो टाइमबाट जस म मेरो प्यारेन्ट्सहरूबाट टाढा बस्थेँ क्या। मेरो प्यारेन्ट्स बाहिर बस्नुहुन्थ्यो अनि म चाहिँ पोखरा मेरो घर हो, म पोखरामा बस्थेँ। अनि त्यो मुख मिठोवाला बानी थियो क्या मेरो, नमिठो नखाने क्या। अनि सधैँ अब ठुलो मम्मीकोमा बस्थेँ, ठुलो मम्मीहरूले पकाउनुहुन्थ्यो, नमिठो पकाउनुहुन्थेन, अरूले दिएको खाना म मिठो भन्छु होइन। मेरो बानी चाहिँ मासु नभई खाना नखाने छ क्या अहिले पनि।
ओके।
भनेको मैले चाहिँ अनि त्यसपछि चाहिँ एउटा यस्तो इन्सिडेन्ट याद छ कि मलाई, मैले 10 मिनटमा मासु पकाएर सकेको छु क्या सुरुचोटि पकाउँदाखेरि। त्यो चाहिँ र थियो क्या, काँचो थियो क्या, पाकेन, पकाउनै आउँथेन, तर पकाइदिएँ क्या, त्यत्तिकैमा पकाइदिएँ होइन।
ए पाकेन।
त्यसपछि रियलाइज भयो होइन पकाउन त आउनै पर्दो रहेछ त भन्ने भयो क्या। अरू कसैको चित्त बुझाउन नभए नि आफ्नै चित्त बुझाउनु भए पनि पकाउन त आउनु पर्ने रहेछ क्या।
मिठो त खानु पर्यो होइन।
मिठो त खानु पऱ्यो आफूले होइन। अनि त्यसपछि त्यो चाहिँ समवेयर एराउन्ड एसएलसीको टाइममा थियो। अनि +2 सकेपछि चाहिँ मैले त्यहीँ पोखरामा एउटा ट्रेनिङ सेन्टरमा चाहिँ कुकरी सिकेँ। यिनीहरूको के एडभान्स डिप्लोमा लेभल 1 थियो कि कति थियो, 6 मन्थ्सको कोर्स थियो। त्यसमा चाहिँ कन्टिनेन्टल, चाइनिज सबै हुन्छ नि। अब यति धेरै कुरा चाहिँ 6 महिनामा स्क्विज गरेर सक्थ्यो क्या। मलाई त्यो अधुरो फिल भयो क्या, हुन्छ नि। यिनीहरूले मलाई पकाउन त सबै सिकायो होइन, अलमोस्ट एभ्री कुजिनको मलाई 20-25वटा डिस सिकायो होइन। तर मलाई त यो किन हाल्छ, सुरुमा किन प्याज हाल्छ, सुरुमा किन टमाटर हाल्दैन, सुरुमा किन त्यो तेलमा मसला पड्काउँछ, किन यो गर्छ त्यो गर्छ, मलाई क्युरियोसिटी भयो क्या। अनि अब त्यसरी त्यो क्युरियोसिटीले चाहिँ मलाई चाहिँ तान्यो क्या कुकिङतिर। अरू केही नभए नि म यो कुरा जानेरै छोड्छु भने घरमा डिस्कस गरेँ। अनि मलाई चाहिँ मेरो मम ड्याड चाहिँ जापान बस्नुहुन्थ्यो, मलाई चाहिँ न्युजिल्यान्ड नजा भन्नुभएको थियो, यतै आइज, जापानमै आइज।
ए अँ।
अनि हाम्रो चाहिँ रेस्टुरेन्ट थियो क्या जापानमा, अनि यहीँ बस, यतै पढ, सबै यतै गर भन्नुभएको थियो। मेरो मनले नै मानेन क्या।
अनि म चाहिँ होइन, म इङ्ग्लिस स्पिकिङ कन्ट्रीमै जान्छु भनेर न्युजिल्यान्ड आएँ। न्युजिल्यान्डमा चाहिँ म त्यति बेला 2020मा फेबमा आएको, अब लगभग 5 वर्ष हुन्छ छिटै।
भनेपछि तिमीलाई चाहिँ त्यो न्युजिल्यान्ड आउनको लागि अथवा विदेश जानको लागि सिक्ने ट्रेन्ड पनि हुन्छ नि त, कुक सिक्ने नेपालमा, त्यो हो नभएर जेनरली नेचुरली नै क्युरियस भएर तिमी होइन सेफ भएको?
हजुर। म चाहिँ मलाई गर्नु छ भनेर गरेको कि म बाहिर जान्छु, यो गर्छु त्यो गर्छु भनेर मैले कहिले पनि सिकेन त्यही कुरा होइन।
त्यो गर्छु भनेर। किनभने एक्सिडेन्टल सेफहरू धेरैजना छन् क्या न्युजिल्यान्डमा, मेरै साथीहरू पनि छन्। सो न्युजिल्यान्ड आयो, अब सजिलै काम पाउने भनेको रेस्टुरेन्टमा छिर्यो किचनमा, अनि सो ग्रेजुअल्ली आफूले आफूलाई लर्न गरेर अनि सिक्दै सिक्दै गएर अनि सेफ भएकोहरू पनि धेरैजना छन्। सो तिम्रो केस चाहिँ इन्ट्रेस्टिङ लाग्यो। अनि तिमीलाई न्युजिल्यान्ड नै आउने भन्ने एउटा त इङ्ग्लिस स्पिकिङ भन्ने रिजन भयो होइन, अरू चाहिँ के तिम्रो थट प्रोसेस थियो न्युजिल्यान्ड आउनेको रिजन चाहिँ, अनि अथवा कुकिङको के फ्युचर देखेर हो कि के तिमीलाई?
हजुर। अब जेन्युनली भन्नुपर्दाखेरि म चाहिँ हाम्रो आफन्तीहरू जो सबै ठाउँमा छरेर बस्नु भएको छ वर्ल्ड वाइड होइन, न्युजिल्यान्ड मात्र एउटा यस्तो कन्ट्री थियो जहाँ चाहिँ कसैले इन्टरफेयर गर्थेन मसँग, किन भन्दा मेरो कोही पनि हुनुहुन्थेन यहाँ। जुन चाहिँ अलिकति पछि आएपछि रियलाइज भयो कि कोही भएको भए अलिकति सजिलो हुन्थ्यो कि, अलिकति सजिलो हुन्थ्यो कि त्यो दुःखको बेलाहरूमा होइन, दुःख सुखको बेलामा यसो दुःख साट्न पाइन्थ्यो, सुख साट्न पाइन्थ्यो भन्ने त्यो चाहिँ भयो अलि पछि आएर।
भएको भए चाहिँ राम्रो हुन्थ्यो।
अब त्यो 20 वर्षको उमेरमा त मलाई त जुन ठाउँमा कोही पनि छैन म त्यहीँ नै जान्छु भन्ने भयो क्या।
हो हो।
अनि अर्को भनेको चाहिँ न्युजिल्यान्ड चाहिँ ठ्याक्कै पोखरा जस्तो छ क्या। यो चाहिँ मैले रिसर्च गरेको थिएँ अलिकति। मैले जबको बारेमा रिसर्च गरेको थिएन, मैले कलेजको बारेमा रिसर्च गरेको थिएन, मैले कोर्सको बारेमा रिसर्च गरेको थिएन। मलाई चाहिँ लाइफस्टाइल चाहिएको, लाइफस्टाइल र ल्यान्डस्केप एक्ज्याक्टली पोखराको जस्तो छ।
ए ओके।
वेदर पनि सायद पोखरामा अलिकति गर्मी होला, यहाँ छैन। अनि भनेको त्यही मेन रिजन भनेको चाहिँ यहाँ कोही पनि त्यो इन्टरफेरेन्स गर्दैन भन्ने एउटा थट थियो। अनि अर्को भनेको चाहिँ त्यति बेला न्युजिल्यान्डमा कुकरीबाट रेसिडेन्सी पनि सजिलो थियो
I think हो हो हो।
2020मा। भनेको यहाँ ड्राइभ गर्नुको रिजन why New Zealand भन्नु रिजन चाहिँ त्यति मात्र छ।
अनि जस्तै मैले तिमीलाई काटेको कुरा होइन, जस्तै न्युजिल्यान्ड भनेपछि तिमी त्यो हिसाबले आयौ, जस्तै मैले पनि ठ्याक्क रिलेट गरेँ क्या, किनभने अब अलिकति टिन एजमा अलिकति यङ एजमा चाहिँ त्यस्तै हुन्छ नि त, म I want to start my life जहाँ चाहिँ अरू कोही छैन, म I want to prove myself पनि, अनि अलिकति त्यो दिक्क पनि लाग्छ एउटा फ्यामिली इन्भाइरोमेन्टहरूमा केही हिसाबको होइन, सो that's natural. र त्यस अनि अब न्युजिल्यान्ड आइसकेपछि तिमीले कुकरी नै कोर्स पढ्छु भन्ने त अब तिम्रो इन्ट्रेस्टको कारणले डिसाइड भइहाल्यो होइन। अनि तिमी अकल्यान्ड नै आएको हो नि सुरुमा होइन?
म सुरुमा नै अकल्यान्ड आएको, म आजसम्म नै अकल्यान्ड छु, 5 इयर्स भयो।
अकल्यान्ड नै आउँछु, यही कलेज रिसर्च गर्छु भन्ने चाहिँ तिमीले पर्सनल्ली खासै रिसर्च गरेन होला होइन, त्यो चाहिँ कन्सल्टेन्सीको हातमा छोडिदियो होइन?
यो चाहिँ कन्सल्टेन्सीको दाई एकदम बुझ्ने हुनुहुन्थ्यो।
अँ
दाईलाई चाहिँ do whatever best for me भनेर भनेको त्यति बेला नि।
अँ
अनि दाईले just he didn't disappoint me. यहाँ आएर अब बस्नेदेखि लिएर कलेज सबै कुरा एउटा दुःख भोग्नु चाहिँ परेन सुरुको फेजमा।
ए ओके।
अब त्यो पोखराबाट नै मलाई चाहिँ एउटा कुरा के हेल्प गरिदिनु भयो भन्दाखेरि म नेपाल हुँदा नै उतै पोखराको दाईहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ, उहाँ दाईहरूसँग गएर बस भनेर मलाई एउटा त्यो हाउसिङ पनि मलाई एकोमोडेट गरिदिनु भयो क्या। अब कस्तो भन्दा मेरो घरबाट 15 मिनट उतापट्टि घर भएको दाई हुनुहुँदो रहेछ क्या। अब नेपालमा हुँदा भेट नभएको, यहाँ आएपछि भेट भएको।
ओके।
त्यही भएर त्यो जेन्युनली कान्ट कम्प्लेन के म न्युजिल्यान्डको बारेमा चाहिँ। I love this place. मैले वेयर्स your home भनेर कसैले सोध्छ भने नि म न्युजिल्यान्ड नै भन्छु क्या अहिले। यहाँ आफ्नो एउटा लाइफ इस्टाब्लिस भइसक्यो क्या।
अफकोर्स, किनभने यहाँ बसिसक्यो नि त तिमीले। तिमीलाई जस्तै रेसिडेन्सी हुन्छ भन्ने थाहा थियो भन्ने कुरा गर्यो तिमीले होइन, त्यो तिमीले कतैबाट त्यो कुरा त पत्ता लाग्यो, तर तिमीलाई एक्ज्याक्टली अब अहिलेको सिचुएसन के छ, रुल्सहरू के छ भन्ने कुरा हामी अलिकति पछि आउँला होइन, तर तिमीलाई एक्ज्याक्टली चाहिँ के के पाथवे छ, पढिसकेपछि के हुन्छ भन्ने कुराहरू पहिला थाहा थियो कि तिमीले यहाँ आएर चाहिँ त्यो कुराहरू अझ बुझ्न थाल्यो कि?
हजुर। होइन, रेसिडेन्सीको पाथवे चाहिँ मलाई पहिल्यै थाहा थियो, आउनुभन्दा अगाडि नै थाहा थियो होइन। मैले फुल रिसर्च नगरेको, तर यहीँको मान्छेहरू अब यहीँ कनेक्ट भयो नि त यता आउने भनिसकेपछि, त्यही कनेक्ट हुँदाखेरि चाहिँ सोधेँ मैले के छ कस्तो छ रेसिडेन्सीको पाथवे के छ भनेर सोद्धाखेरि चाहिँ 2 इयर्स स्टडी अनि 1 इयरको चाहिँ ओपन वर्क, अनि त्यसपछि चाहिँ त्यति बेला चाहिँ इसेन्सियल वर्क भिजा थियो।
स्किल।
स्किल वर्क भिजा भन्ने थियो।
त्यति हो। अनि त्यसमा चाहिँ 2 वर्ष त्यसमा बस्यो भने चाहिँ मेरो रेसिडेन्सीको पोइन्ट पुग्थ्यो र म रेसिडेन्सी पाउँथेँ मैले एज अफ 2020।
2020 हो।
त्यति बेला चाहिँ यो कुराले ड्राइभ गरेको थियो एउटा कुरा, रेसिडेन्सीको कुराले चाहिँ। त्यति नै थियो रेसिडेन्सीको पाथवे। मलाई राम्रोसँग रिसर्च गरेको त्यति चाहिँ थाहा थियो।
त्यति थाहा थियो। अनि जस्तै रेसिडेन्सीको कुरामा चाहिँ आइहाल्यो होइन, मलाई चाहिँ खास यो पछि गर्नु मन थियो, तर अहिले चाहिँ के डिफ्रेन्स छ? किनभने रुल्स किप्स चेन्जिङ होइन। अनफर्चुनेटली इमिग्रेसनको पोलिसी भने चाहिँ जस्ट लाइक अब देशलाई जे फाइदा हुन्छ उनीहरूले त्यही गर्छ होइन। स्किल डिमान्ड एन्ड सप्लाईको कुरा पनि आउँछ। सो अहिले कुकरीबाट चाहिँ रेसिडेन्सीको पाथवे चाहिँ अलिकति छैन भन्ने मैले बुझेको छु होइन। त्यो चाहिँ के छ, पहिलेको डिफ्रेन्स र अहिलेको डिफ्रेन्स के छ?
अब मेन डिफ्रेन्स भनेको चाहिँ पहिला कुकरी पढेर अनि त्यसपछि कामको एक्सपिरियन्स जम्मा गरेर, पहिला चाहिँ पोइन्ट सिस्टम थियो भनेको यो 180 या 160 पोइन्ट्सको सिस्टम थियो।
160 या 180 हो।
160 पुगेपछि चाहिँ त्यो इन्भिटेसनको लागि एप्लाई गर्न पाइन्थ्यो इमिग्रेसनमा। अनि 2023मा, 2022 कि 2023मा चाहिँ यिनीहरूले त्यो पोइन्ट बेस सिस्टम हटाएर नयाँ पोइन्ट बेस सिस्टम लिएर आयो।
हो।
त्यसमा चाहिँ के भयो भन्दाखेरि 6 points, 3 for studies, 3 for experience।
6 times.
अनि यो दुइटामा चाहिँ अलिकति त्यो ट्रिकी के छ भन्दाखेरि 3 वर्ष काम गरेको मान्छेको पोइन्ट्स पनि 3 नै आउँछ, 30 वर्ष काम गरेको मान्छेको पोइन्ट्स पनि 3 नै आउँछ। भनेको you need to be qualified and working। अनि अलिकति टेक्निकलिटीले हामी कुकरीको चाहिँ लेभल 5 भनेको म्याक्सिमम् हुन्छ के कुकरी मात्र पढ्नलाई। Level 4, 5, 6 not valid for residency। त्यहाँबाट 3 पोइन्ट्स आउँदैन। भनेको मसँग अलमोस्ट 4 इयर्सको एक्सपिरियन्स छ, त्यहाँबाट मैले 3 पोइन्ट्स पाइरहेको छु।
हो।
मेरो अहिले 3 पोइन्ट्स नै छ, तर मेरो क्वालिफिकेसन चाहिँ लेभल 5 भएको भएर I do not qualify for residency as of now।
Basically point based सिस्टमबाट न्युजिल्यान्डमा म रेसिडेन्सी बनाउँछु कुकिङ प्रोफेसनबाट भन्दाखेरि अहिलेको लागि छैन भनेर त्यो क्लियरै भयो होइन?
यो त क्लियर छ एकदम।
क्लियरै छ। किनभने अब जस्ट लाइक you said, पहिलेको पोइन्ट बेस सिस्टममा चाहिँ जुनसुकै न्युजिल्यान्डको क्वालिफिकेसनलाई पनि केही हदसम्म पोइन्ट बेसमा इन्क्लुड गराउँथ्यो। अहिले चाहिँ मिनिमम पनि ब्याचलर्स डिग्री हुनुपर्छ पोइन्ट बेस्डमा हुनको लागि।
त्यही लेभल 7भन्दा माथि हुनु पऱ्यो।
लेभल 7भन्दा माथि हुनु पऱ्यो। अनि त्यो पछि अब एक्स्ट्रा जस्तै ब्याचलर्सभन्दा माथि मास्टर्स गयो भने लेभल 0.5 पोइन्ट्स पायो होइन, पोस्ट ग्राड पायो भने हो, त्यो डिफ्रेन्ट डिफ्रेन्ट लेभल छ।
5 पोइन्ट्स।
So the main point is छैन। So what are the other ways? त्यसो भए जस्तै सिक्ससम्म त लेभल 5 6सम्म चाहिँ कुकरी, प्योर कुकरी, कुकिङ किचनको कुराहरू पढ्ने कोर्स भयो। तर there other work around? जस्तै कि म चाहिँ ठिकै छ नि त, ब्याचलर्स अफ हस्पिटालिटी म्यानेजमेन्ट पढ्छु, तर म चाहिँ मेजर चाहिँ कुकिङ राख्छु, अथवा मेजर राख्न मिलेन भने पनि म साइड बाई साइड कुकिङ प्रोफेसनमा लागेर स्किल डेभलप गर्छु, अनि म 3 पोइन्ट्स चाहिँ ब्याचलर्सबाट क्लेम गर्छु र बाँकी 3 पोइन्ट्स चाहिँ म कुकिङ प्रोफेसनबाट गर्छु भनेर त्यो कुकिङ प्रोफेसनबाट एक्सपिरियन्स कलेक्ट गरेर रेसिडेन्सी अप्लाई गर्छु भनेर मिल्छ कि मिल्दैन? के हुन्छ त्यस्तो केसमा?
त्यो चाहिँ I think that's something licensed इमिग्रेसनले दिने एन्सर हो होइन। यो चाहिँ मैले चाहिँ एन्सर दिनु मिल्दैन यसमा।
हो।
तर मैले मेरो प्लान अनुसार चाहिँ मैले के सोचेँ भन्दाखेरि मलाई रेसिडेन्सी चाहिएको छैन। म I'm good for few years होइन, मेरो आफ्नै वर्क भिजा छ, I'm good for few years। अनि यो कुरा चाहिँ म एड गर्न चाहन्छु, मैले यो जुन सर्कमस्टान्स हामी अहिले कुरा गरिरहेको छौँ, लेभल 4 5को क्वालिफिकेसन हामीले त आज आएर त गरेको होइन नि त, हामीले त ऊ बेला गरे हो नि त, 2021मा गरे हो, सक्या हो हामीले त। अनि हाम्रो त्यो पोइन्ट किन अहिले भ्यालिड छैन त नि? रुल राख्नु पऱ्यो नि त, 2022भन्दा अगाडि गरेको को यो छ त्यो हुनु पऱ्यो। मैले के गरेँ भन्दाखेरि मैले प्राइम मिनिस्टर क्रिस्टोफर लक्सनलाई इमेल गरेँ, मैले सिधै मेल गरेँ। अनि सिचुएसन यो छ, मैले न्युजिल्यान्डलाई मेरो घर भनेर म बसिरहेको छु, मैले यहाँ ट्याक्स तिरिरहेको छु, म यहाँको सोसाइटीलाई मैले कन्ट्रिब्युट गरिरहेको छु, म धेरै कुरामा इन्भल्भ छु। म अब 5 वर्षमा मैले के न्युजिल्यान्ड छोड्नै पर्ने हो त? मेरो पाथवे केही पनि छैन त भनेर मैले मेल गरेँ। अनि समथिङ फरवर्ड भएर यताउति गर्दा इमिग्रेसन मिनिस्टरले चाहिँ मलाई इमेल ब्याक गर्यो एक महिनापछि।
त्यो इमेलमा के लेखेको थियो भन्दाखेरि, "We will certainly look at changing some of the rules to accommodate everyone next year" भनेको 2025मा चाहिँ something is gonna be there. त्यही भएर म चाहिँ भए पनि ठिकै छ, नभए पनि ठिकै छ तरिकाले बसिरहेको छु अहिले। किन भन्दा residency is not gonna change anything मेरो लाइफमा अहिले।
होइन, ठिक छ। I'm प्लस अब यस्तो हो, जस्तै फर्स्ट मैले तिमीलाई यो क्वेसन सोध्नुको रिजन चाहिँ not just your personal circumstance, I'm चाहिँ यो चाहिँ किन भन्दाखेरि जस्तै मेरो अडियन्स चाहिँ मोर लाइक स्टुडेन्ट्सहरू छ जो चाहिँ न्युजिल्यान्ड आउन खोजिरहेछ अथवा यहाँ अलरेडी आइसकेको छ होइन। सो उनीहरूलाई चाहिँ कुकरीबाट कतिको सम्भावना छ भन्ने कुरा थाहा होस् भनेर चाहिँ मैले सोधेको हो होइन। They need to be very clear कि कुकरीबाट पाथवेज, वर्क टु रेसिडेन्सीको पाथवेज छैन अहिले होइन।
एउटा एकदम एकदम friendly advice to anyone who is watching हजुरको भिडियो होइन, if you are genuinely not interested in cooking, please do not take it.
Nice.
अरू केही पढ्नुहोस्। कुकिङ is not त्यो हुन्छ नि, म यताबाट सजिलो हुन्छ गर्छु, यो गर्छु, त्यो गर्छु भन्नु छैन। अब मेरो आफ्नो पनि स्ट्रगल छ। मैले त्यो कुकिङमा मैले आज 5 वर्ष भयो मैले कुकिङमै काम गरेर अब एउटा रेस्पेक्टेबल पोजिसनमा त छु होइन, तर म धेरै दुःख गरेर पुगेको हो, जुन चाहिँ मैले सायद अरू केही फिल्ड पढेको भए मेरो सायद अरू कुनै स्ट्रगल हुन्थ्यो होला होइन। मैले रिग्रेट गरेको भन्ने छैन कि मैले चाहिँ अहिले न्युजिल्यान्डको रुल अनुसार कुकरी गरेर काम नै छैन if you don't have hobby for it.
Nice. So त्यो कुरालाई चाहिँ कसरी पनि रिलेट गर्न सकिन्छ भने तिमीलाई रेसिडेन्सी भए पनि नभए पनि त्यसको मतलब छैन, तर you're enjoying doing that एउटा कुरा। अर्को कुरा जस्तै फ्युचरमा चाहिँ अब केही न केही अब रेसिडेन्सी नै इच्छा गर्ने हो भने पनि फ्युचरमा केही न केही त आउँछ नि त। अनि किन भन्दाखेरि I know the fact कि इमिग्रेसन कसरी काम गर्छ भने डिमान्ड एन्ड सप्लाईमा काम गर्छ क्या। र स्पेसल्ली स्किल जब बाहिरको मान्छेहरूको उनीहरूलाई आवश्यकता पर्छ, रुल्सहरू अलिकति लुज गर्छ, इजी गराइदिन्छ। अनि कुन कुन क्याटेगोरीमा जस्तै सेफमा एकदम सर्टेज हुन थाल्यो भने उनीहरूले सेफको लाई अब प्रोफेसनलाई अलिकति इन्क्लुड गराइन्छ। एउटा टाइममा ट्रक ड्राइभर्सहरूलाई डाइरेक्ट रेसिडेन्सीको पाथवेजहरू खुलाइदिएको थियो होइन, लगभग एक वर्ष अगाडि जस्तो। अहिले त्यो चाहिँ फेरि बन्द छ। So they work in demand and supply. So long टर्ममा there will always be something coming up. तर just like you said, passion चाहिँ हुनु पऱ्यो, अनि मन नपरेको काम गऱ्यो भने there will always be frustration भन्ने कुरा है। त्यही नै त हो नि होइन र?
त्यही नै हो।
Okay, so let's come to तिमीले स्ट्रगलको कुरा कोट्याइहाल्यौ होइन।
हजुर।
यसलाई चाहिँ कसरी भन भने, so you can also share your struggle साथसाथमा how the main thumbnail of the video, how to become chef in New Zealand, अब त्यहीबाट जाउँ न। अनि how was your journey on that होइन, तिमीलाई कसरी के भयो, च्यालेन्जेस के थियो, अनि एउटा स्ट्यान्डर्ड स्टेप के के हो र तिम्रो च्यालेन्जेस के थियो भन्ने।
अब यस्तो छ, यो चाहिँ मैले सुरुमा एउटा डिस्क्लेमर जसरी भन्छु होइन, मैले जे पनि भन्छु पर्सनल एक्सपिरियन्स र पर्सनल ओपिनियन हो। कसैलाई चित्त बुझ्न सक्छ, कसैलाई चित्त बुझ्दैन होला होइन। तर this is my life, I have led that life र मैले यो लाइफ मैले यसरी नै लिएर आएको छु यहाँसम्म होइन। त्यही भएर ट्राई टु रेस्पेक्ट मेरो ओपिनियनहरू। डिसएग्री गर्नुहुन्छ भने नि केही फरक पर्दैन मलाई, तर रेस्पेक्ट चाहिँ गर्नु पऱ्यो।
नाइस।
That being shed, अब म चाहिँ न्युजिल्यान्डको मात्रै कुरा गर्छु। Student life was the most hardest. हाम्रो हप्तामा 4 दिन कलेज हुन्थ्यो। लेभल 4मा 4 दिन कलेज हुन्थ्यो, लेभल 5मा 5 दिन कलेज हुन्थ्यो। कलेजको टाइम फेरि only 25 hours per week. अब लगभग लेभल 4 भनेको 2020मा त के भयो भन्दा खासै कलेज जानु परेन, किन भन्दा there was lockdown अनि हाम्रो कोर्स पनि एकदम स्पिड अप गरिरहेको।
कोभिड।
अब अरूहरूको पो घरबाटै अनलाइन पढ्नु मिल्छ, अब कुकिङको त सधैँ त पढ्नु मिलेन नि त घरबाट, एटलिस्ट पकाउनै पर्छ हामीले त।
किचन जानु पर्यो।
अब त्यति लेभल 4 चाहिँ त्यत्तिकै त्यो हावा हावा तरिकाले कट्यो भन्छु क्या म चाहिँ। अब लकडाउन भइदियो, लकडाउन भइदिएपछि लेभल 4 लकडाउनमा चाहिँ अब सबै रेस्टुरेन्टहरू पनि बन्द, सबै बन्द थियो। म चाहिँ रेस्टुरेन्टमा काम गर्ने त्यति बेला। म चाहिँ लकडाउन हुनभन्दा 2 हप्ता अगाडि जब पाएको।
ए अँ।
अलिकति फर्चुनेट भन्छु क्या मैले आफूलाई त्यो कुराले चाहिँ, किन भन्दा आउने बित्तिकै, सिधै आउने बित्तिकै कामै नपाइकन लकडाउन भइदिएको भए त त्यहाँ त होपलेस भइन्थ्यो त एउटा हिसाबले त।
हो नि, हो नि।
त्यही भएर मैले भन्छु कि गड is great भनेर क्या। अब त्यस्तो भयो होइन। अनि म आएको एक महिनामा त लकडाउन भयो। हामी त लास्ट ब्याच हो न्युजिल्यान्ड आउने।
हामी आएको 2-2.5 वर्ष चाहिँ कोही पनि आएन नेपालबाट।
बोर्डर बन्द भयो कम्प्लिटली।
बोर्डर बन्द, 2 वर्षलाई त बोर्डरै बन्द थियो त न्युजिल्यान्डको त। अनि त्यो लकडाउनको टाइममा चाहिँ अब लेभल 4 लकडाउन हुँदा चाहिँ रेस्टुरेन्टहरू सबै बन्द, काम पनि गर्नु परेन, केही पनि गर्नु परेन। अनलाइन क्लास हुन्थ्यो। अनलाइन क्लासमा त्यस्तै हो, अब सेफिङको पढाइ हुँदैन भने पनि हुन्थ्यो। भनेको त्यति बेला चाहिँ अलिकति सजिलो थियो होइन। त्यसपछि के भयो, अब कलेज लकडाउन यो नर्मल भइसक्यो है। कलेज सकेर म कति 9 to 4 college हुन्थ्यो क्या। अनि 9 to 4 college, 5 to 10 चाहिँ मेरो काम हुन्थ्यो कलेज भएको दिनहरूमा एभ्री डे। अब त्यो 20 आवर्स चाहिँ स्प्लिट गराइदिन्छ नि त, कहिले 4 घन्टा, कहिले 3 घन्टा, कहिले यो गरेर त्यो गरेर, आवर्स धेरै नभए पनि काम धेरै गरेँ जस्तो लाग्ने क्या त्यो स्प्लिट गरिदिएको भएर। अनि त्यस्तै हुन्थ्यो। लेभल 5मा पनि त्यस्तै नै भयो। लेभल 5मा चाहिँ नो लकडाउन नथिङ, सायद बिचमा एक महिना लकडाउन भएको थियो, त्यो not a big deal होइन, इन्टर्नसिप चलिरहेको थियो। भनेको सेफ लाइफको मोस्ट हार्ड पार्ट चाहिँ बिहान उठ, कलेज जाऊ, कलेज गएर आऊ, कलेजमा पनि पकाऊ, फेरि कलेजमा पनि बस्ने होइन, यसरी प्र्याक्टिकल हुन्छ, अनि टिमवर्क हुन्छ, एसाइनमेन्ट हुन्छ, यो हुन्छ त्यो हुन्छ। त्यसपछि सकेर काममा जाऊ, अनि त्यहाँ टाइम नै छैन क्या, एउटा टाइमलाइन नै छैन क्या, हुन्छ नि एउटा माइन्डलाई एक दिन एकछिन काम बनाउने। मलाई याद आउँछ क्या, मेरो काम चाहिँ ट्युसडे टु सन्डे हुन्थ्यो क्या, ओपनिङ आवर्स चाहिँ त्यो थियो। अनि म चाहिँ कहिलेकाहीँ यस्तोसम्म बढी काम हुन्थ्यो नि सन्डे, विकेन्ड भयो छुट्टी हुन्थ्यो नि त, यतिसम्म काम हुन्थ्यो कि मैले एकचोटि म 10 मिनट टाढा बस्थेँ कामबाट, खुट्टा नचलेर क्या, खुट्टाले टेक्न नसकेर उबर गरेर गएको क्या 10 मिनट हिँड्ने बाटो,
हेत्तेरिका।
त्यो ओभरवर्क भएको क्या। अनि म चाहिँ कहिलेकाहीँ मन्डे कलेज जान्थेन क्या नसकेर, हुन्छ नि त, एक दिन पनि छैन ब्रेक आफूलाई, ह्या अति भयो ह्या अति भयो भनेर कलेज नजाने गर्थेँ क्या।
नसकेर है।
त्यो चाहिँ कलेज र कामको लाइफ भयो, दुइटै मिक्सअपमा एकदम पुरै ब्यालेन्स भन्ने केही पनि थिएन।
सो त्यो चाहिँ not just safe जबमा, तर त्यो चाहिँ अलमोस्ट अन्डर ग्रेजुएटमा आउने स्टुडेन्टहरूलाई सबैलाई नै त्यस्तै हुन्छ होला है।
त्यस्तै नै हुन्छ। अब 20 घन्टामा आफूले पाल्नु पनि त पऱ्यो नि।
हो नि।
अब घरबाट पैसा त एक्चुली घर छोडेपछि त घर आफ्नो हुन्न भन्छ नि, हो त्यस्तै नै हुन्छ कि घर पैसा माग्न सकिँदैन क्या। अनि त्यसपछि बरु लाइफ इजी छ भन्छु म। एउटा फुल टाइम वर्क हुन्छ। अब मैले चाहिँ एकदम राम्रो जब पाएको थिएँ, एउटा राम्रो बर्गर चेनमा म किचन म्यानेजर थिएँ। अनि एकदम आनन्दको जब थियो, हप्तामा 5 दिन 2 दिन अफ, आवर्स चाहिँ एकदम लङ आवर्स हुन्थ्यो। फेरि बिहान 10 बजी सुरु गरेर बेलुका 11 बजी सक्ने, कहिले 12 बजी सक्ने, त्यस्तो हुन्थ्यो। अनि गरेँ लगभग 2 इयर्स जति गरेँ।
यो कुन बेलाको कुरा हो? यो स्टुडेन्ट पछि सकेपछिको कुरा।
यो स्टुडेन्ट लाइफ सकेपछि ओपन वर्क भिजामा। अनि त्यो पिरियडमा चाहिँ त्यो सुरुमा चाहिँ म सबैजनालाई भन्छु, सेफको चाहिँ सुरुको जुन 2 इयर्स हुन्छ नि यो पढाइवाला, त्यसमा काममा फोकस गर्न नहुँदो रहेछ क्या। त्यो 2 इयर्स मैले अलिकति डिफ्रेन्टली मैले बाँच्थेँ होला कि मैले चाहिँ काम पैसा काम पैसा काम पैसा काम पैसा नभनेको भए सायद मैले कलेजमा अलिक बढी कुरा सिक्थेँ जस्तो लाग्छ क्या। सिक्न त मैले सिकेँ अहिले सबै कुरा, तर मैले एक्सपिरियन्सले सिकेँ होइन। कलेजमा त्यो कुरा फ्रीमा बाँडिरहेको थिएँ, मैले सिकिनँ क्या। मलाई चाहिँ त्यति बेला कति बेला पढाइसकेर कति बेला क्लास सकेर काममा जाने पैसा कमाउने भन्ने थियो क्या माइन्डसेट।
ओके।
अनि पछि गएर थाहा भयो कि यो सबै कुरा त मेन भनेको सिक्ने त कलेजबाटै रहेछ क्या।
त्यहाँ there is a reason नि त, उनीहरूले लेक्चरहरू राखेछ, क्लास राखेछ होइन, त्यहाँ टेक्निक सिकाउँछ, मेबी प्र्याक्टिकल गर्न किचन जानु पर्ला, तर टेक्निक त सिक्न पऱ्यो नि त।
मेन कुकरीमा चाहिने भनेको टेक्निक हो त। यो भन्छ नि everyone can cook but not everyone can be a chef भन्छ नि। एकदम एकदम सही कुरा हो क्या यो।
जस्ट लाइक म यहीँ छु होइन, मैले पनि केही टाइम नेपालमा एउटा 3 स्टार होटलमा इन्टर्नसिपै गरेँ हो क्या, राम्रै time, more than 3 months, 6 months जस्तो।
हजुर
तर मैले सकिनँ अनि कान समातेर म कुक चाहिँ म कहिल्यै बन्न सक्दिनँ, सेफ कुक अथवा केही पनि बन्न सक्दिनँ। मलाई पकाउन आउने भनेको चिकन, नेपालीमा चिकन, नेपाली स्टाइलमा चिकन मात्रै हो।
त्यति चाहिँ बनाएर खुवाउन सक्छु जोसुकै घरमा आए पनि।
भइहाल्यो त दाइ, त्यति त्यति भएपछि त सर्भाइभ भइहाल्यो त।
Okay, back to you.
अनि त्यही हो दाइ, जेन्युनली भन्नुपर्दाखेरि जर्नी चाहिँ त्यस्तो दुःख छैन दाइ। स्ट्रगल भन्ने कि एक्सपिरियन्स भन्ने धेरै भोग्न पाएँ होइन, तर कुनै पनि मोमेन्टमा चाहिँ म किन यो लाइनमा आएछु भन्ने चाहिँ भएन। किन भन्दाखेरि म पैसाको लागि आएको थिइनँ नि त, म पैसाको लागि आएको थिइनँ।
होइन, because you had the
म होला कुनै बेला रेसिडेन्सी सोचेँ होला, तर मेरो माइन्डमा रेसिडेन्सी भनेर ओहो भागदौड थिएन क्या। म चाहिँ मलाई पकाउनु सिक्न थियो। अहिले अब भगवान्को कृपाले यतिसम्मको पोजिसनमा छु कि त्यो इन्ग्रिडियन्ट हेरेर मजाले जस्तो रेसिपी नै पकाउँछु क्या। होला अब मास्टरहरूले जसरी त्यही डिस 100 चोटि बनाएको मान्छेले जस्तो बनाउँदिनँ होला होइन, तर एक्चुली त्यो प्रेजेन्टेबल खान सकिने चाहिँ त्यति चाहिँ बनाउँछु क्या।
होइन, त्यो त्यही त हो नि, स्किल्स भनेकै यस्तो चिज हो कि तिमीलाई जस्तै रेसिडेन्सी चाहिँदै चाहिँदैन क्या। सो तिमी त अहिले जुनसुकै कन्ट्रीमा पनि तिमीले ट्राई गर्नु भने गएर काम गर्न मिल्ने भिजाहरू पाउने चान्सेस हुन्छ हुन्छ यतिको तिमीले यो लेभलको पढाइ, यो लेभलको स्किल्स पाइसकेपछि होइन।
हजुर,
सो त्यो रेसिडेन्सीको कुरै नगरौँ। तर अनि तिमीले जुन भन्यौ मसँग यति कन्फिडेन्स छ भनेपछि त्यो कन्फिडेन्स भएपछि त तिमीलाई कुनै कुराले पनि रोक्दैन होइन। हामी उसमा थियौँ क्या, हामी स्ट्रगलको कुरा थियौँ। अनि तिमीले के गरिरहेको थियौ भने स्टुडेन्ट लाइफ चाहिँ अलिकति टफ भयो, त्यस पछाडिको कुराहरूमा तिमी आइरहेको थियौ। सो त्यो पढाइकै पनि अलिकति थोरै कुरा जोडिदियौ होइन, जस्ट त्यो पढाइको स्ट्यान्डर्ड र पढाइ चाहिँ कतिको इम्पोर्टेन्ट छ इन टर्म्स अफ न्युजिल्यान्डमा सेटल हुनको लागि एज अ सेफ कुक अथवा त्यो पाथमा जानको लागि।
पढाइ, डिग्री, पेपर, यो सबै कुरा एउटा कुराको लागि बनाएको हो होइन। जसले पनि भन्छ नि ए युनिभर्सिटीमा पढाइ गरेर केही हुँदैन, ए स्कुल पढेर केही हुँदैन, स्कुल ड्रपआउटहरूले पैसा कमाउँछ, यो गर्छ त्यो गर्छ भन्छ। म चाहिँ डिसएग्री गर्छु त्यो बारेमा होइन। स्कुल नेसेसरी छ, कलेज नेसेसरी छ, त्योभन्दा अब 10 वर्ष पढेर वेस्ट गर नि म भन्दिनँ होइन, तर एउटा बेसिक नलेज चाहिँ हुनुपर्दो रहेछ कि जे कुराको पनि। र त्यसको एउटा बानी कता बस्छ भन्दाखेरि त्यसको बानी बस्ने भनेको कलेज, स्कुल, युनिभर्सिटी। त्यही भएर मैले भनेको चाहिँ अब मेन कुरा चाहिँ के हुन्छ भन्दाखेरि मैले जुन हिसाबले मेरो लाइफ म्यानेज गरिरहेको थिएँ नि, बिहान 7 बजे उठ्थेँ, त्यसपछि 9 बजे कलेज जान्थेँ, त्यसपछि 4 बजे घर जान्थेँ, एकछिन फ्रेस हुन्थेँ, त्यसपछि 5 बजेबाट बेलुका 10 बजीसम्म काम गर्थेँ, काम सकेर घर गएर खाना पकाउँथेँ, कहिले कहिले टेकअवे लिएर जान्थेँ। अनि मेरो एउटा चाहिँ फिक्स सेड्युल भयो क्या। त्यसले के हुन्छ भन्दाखेरि एउटा डिसिप्लिन लाइफ बाँच्न सजिलो हुन्छ क्या। अनि एउटा हिसाबले जुन एउटा स्ट्यान्डर्ड भनेर भन्नुभयो नि पढाइको, अब नेपालमा जस्तो घोक्ने विद्या चाहिँदैन कहीँ पनि होइन। अब त्यो यहाँको नर्मल्ली के नै हुन्छ र अब त्यही एउटा मेन कोर्सलाई 12वटा युनिटमा डिभाइड गरिदिने हो, अनि प्रत्येक युनिट पछि एउटा टेस्ट हुन्छ, एसेसमेन्ट हुन्छ, रिटर्न नै हुन्छ होइन, अनि प्र्याक्टिकल पनि हुन्छ कुनै कुनैमा। सेफिङको मात्रै कुरा गर्दैछु, अरूको मलाई थाहा छैन।
हो, ठिक छ।
अनि तिमीले चाहिँ एउटा पेपर फेल भयो भने तिमीले 3टा चान्स पाउँछौ के, तिमी सिधै फेल हुँदैनौ के। तिमीलाई ट्युटरले यो गर भनेर भनिदिन्छ क्या, यसरी गर्ने हो, यो गर भनेर 3टा चान्स पाउँछौ। अब 3टा चान्समा नि हुँदैनौ भने त नेपाल फर्केर जाऊ भन्छु म चाहिँ।
एक्ज्याक्टली होइन, एन्सरै भनिदिइसक्यो होइन ट्युटरले।
अनि एन्सरै भनिदिइसक्यो, अब त्यतिमा नि सक्दैन भने त के गर्नु, हरे राम हरे राम भन्ने नेपाल जाने। अनि अर्को मेन कुरा चाहिँ मलाई के इन्ट्रेस्टिङ लाग्थ्यो भन्दा कुकरीको चाहिँ हामीले चाहिँ फङ्सन गर्न पाउँथ्यौँ के। अब न्युजिल्यान्डमा त मिड विन्टर क्रिसमस हुन्छ नि त, त्यो भनेको क्रिसमस जाडोमा मनाउनु मन लागेर यिनीहरूले जाडोमा नि क्रिसमस मनाउँछ नि त। अनि त्यो मिड विन्टर क्रिसमसमा चाहिँ हाम्रो 150, 200, 250, 350 हो त्यस्तो मान्छेहरूको फङ्सन हुन्थ्यो क्या। त्यसमा चाहिँ टक्क त्यो लिड गर्दाखेरि नि त्यो पुरै त्यो हेड सेफवाला फिलिङ आउने क्या। अब ग्रुप बनाइदिएको हुन्छ होइन, 20-25जना, 3-4वटा ग्रुप भएको हुन्छ, एकजनालाई यो गर भन्यो, अर्कोलाई त्यो गर भन्यो, यो गर त्यो गर भन्यो, अनि आफूले आफ्नो सेक्सन सम्हाल्यो होइन। त्यो जसरी त्यो देखिन्छ नि त्यो फेसबुकमा भिडियोहरूमा के, त्यो यस्तो busy yes chef yes chef yes chef भनेर चिच्याउँछ नि, हो that's the perfect kitchen क्या।
हो, त्यस्तो हुन्थ्यो क्या।
है, त्यो कलेजमै हुन्छ है त्यो इन्भाइरोमेन्ट।
कलेजमा त्यो एक्सपिरियन्स चाहिँ पाइन्छ।
नाइस।
ओ, अब मैले भने त्यो प्रेसरमा पैसा आउँदैन, एउटा फिजिकल जब छ, प्यासन नभएको मान्छेलाई के को इन्ट्रेस्ट जाग्छ त नि त्यो गर्न?
काम छैन, काम छैन।
कामै छैन क्या। अब पहिला त रेसिडेन्सीको लागि भयो भने मान्छेले आएर पढ्थ्यो, अब त के को लागि आएर पढ्छ त?
प्लस अब यस्तो पनि थियो क्या, त्यो बेलामा रेसिडेन्सीको लागि आउनेहरू पनि they were not doing chefing क्या। अल्दो तिनीहरूको पेपरमा सेफ भनेर देखिए पनि तिनीहरूले सेफ मात्रै गरेर बस्दैन क्या। तिनीहरूले अरू किचनको, अरू क्याफेको अरू काम गरिरह हुनसक्छ, अकाउन्ट्स हेरिरह हुनसक्छ, कस्टमर सर्भिस गरिरह हुनसक्छ। तर अब त्यो रेसिडेन्सीको लागि चाहिँ अब त्यति बेला अलिकति ब्याकडोर जस्तो पनि थियो। अलिकति त्यो ओनरहरूले सपोर्ट गरिदियो भने रेसिडेन्सी सजिलै हुने जस्तो सिचुएसन थियो। रुल्सहरू त्यति स्ट्रिक्ट थिएन त्यो बेला, त्यो भएर उनीहरूले त्यो गरे, कतिजनाले गरेको छ। तर इन the end जुनसुकै प्रोफेसनमा पनि रियल्ली चाहिँ आफू सक्सेसफुल हुनुपर्छ, not just for residency तर बोथ रेसिडेन्सी र आफू होइन, करियर सक्सेस नै चाहिन्छ भने चाहिँ प्यासन चाहिँ चाहिन्छ चाहिन्छ। अनि टु आन्सर the question, कतिजनाले मलाई मेसेज गरेर सोध्नुहुन्छ नि त, कमेन्ट पनि गर्नुहुन्छ, दाइ के पढ्दा ठिक हुन्छ? Ask that question to yourself first होइन, मलाई केमा इन्ट्रेस्ट छ भनेर। अनि अफकोर्स हामी we are here to guide, तर you should ask that question होइन। तिम्रो आन्सरबाट मैले चाहिँ के बुझेँ भने जस पढाइको चाहिँ एउटा राम्रै स्ट्यान्डर्ड छ न्युजिल्यान्डमा, सेफको लागि जति पनि पढ्न आउँछन्, कुकरी पढ्न आउँछन् भन्ने कुरा बुझेँ। मैले एउटा कुरा जब पर्सपेक्टिभबाट बुझ्न खोज्छु। जस्तै तिमीले पढ्न त पढ्यौ, 12 पास गऱ्यौ, यहाँ आएर एक वर्ष 2 वर्ष पढ्यौ, पार्ट टाइम काम गऱ्यौ, सिक्यो पनि होइन।
हजुर।
तर जुन लेभलको रेस्टुरेन्टहरूमा सेफ हुन्छ, अलरेडी एक्सपिरियन्स हुन्छ, कति वर्षको पकाइसके सेफ हुन्छ, तिनीहरूसँग कम्पिटिसन गर्नको लागि चाहिँ तिमीले पढेको यहाँको एजुकेसन इम्पोर्टेन्स हुन्छ कि at the end of the day experience matters? त्यही भएर बाहिरबाट डाइरेक्ट कोही सेफ भिजामा, वर्क भिजामा आएको मान्छेहरू चाहिँ ले चाहिँ इजिली काम पाउँछ कि त्यो कसरी काम गर्छ न्युजिल्यान्डको जब मार्केट?
ओहो, हजुरले एकदम राम्रो क्वेसन सोध्नुभयो। मलाई एकदम यो कुरामा चाहिँ म 100मा 100% मसँग यस्तो नराम्रो एक्सपिरियन्स छ यो कुराको। भनेको त्यही काममा चाहिँ सिमिलर सिचुएसन थियो क्या। अनि सुरुमा चाहिँ मैले एउटा नोट गरिदिन्छु यो कुरा होइन, पढेको र पढेर गरेको मान्छेको होल सब कुरा डिफ्रेन्ट हुन्छ। मैले हजुरलाई भनेँ नि दाइ, मैले हजुरलाई दाइ मासु यसरी पकाउने हो भनेर मैले हजुरलाई रेसिपी दिन सक्छु सबै होइन। हजुरले पकाएको र मैले पकाएको खाना डिफ्रेन्ट हुन्छ क्या, एउटै इन्ग्रिडियन्ट युज गर्दा पनि। किन भन्दा हजुरले चाहिँ मैले यो पकाउनु पर्ने छ भनेर पकाउनुहुन्छ, मैले चाहिँ यो चाहिँ यसरी पकाउँछु भनेर पकाउँछु क्या। भनेको मेरो के भयो भन्दा काममा चाहिँ यसरी वर्क भिजामा आएको दुई तिनजना थियो। म चाहिँ 23 इयर्सको किचन म्यानेजर त्यति बेला, उनीहरू 32 33 इयर्सको, उनीहरू मेरो अन्डरमा थियो तिनजना। अनि उनीहरू चाहिँ इन्डियन नेसनालिटीको थियो। अनि म चाहिँ प्रिफर गर्दिनँ कि हिन्दीमा बोल्न पनि, मलाई त्यो बुझ्न पनि म बुझ्दिनँ राम्रोसँग, मेरो देशको भाषा पनि होइन, मैले किन बुझ्नु होइन। अनि उनीहरूलाई चाहिँ मैले यति भन्दै थिएँ कि I prefer communicating in English भनेर भन्दै थिएँ सुरुमै। अनि पछि गएर चाहिँ म त्यहीँ बसिरहेको छु, म आफ्नै एउटा सेक्सनमा के काम गरिरहेको छु, मेरो बारेमा कुरा काटिरहेको छ हिन्दीमा, मैले त बुझ्छु बुझ्न त। अनि मैले चाहिँ केही पनि भनिनँ सुरुको एक दुईचोटि, ल ठिकै छ त नि भनेर ऊ गरेँ। अनि पछि चाहिँ यिनीहरूको कुकिङ टेक्निक हेर्छु, यिनीहरूको फुड हाइजिन हेर्छु, यिनीहरूको त्यो स्टाफहरूसँग बोल्ने तरिका हेर्छु। अनि मेन भनेको चाहिँ एकअर्कासँग कसरी इन्टरेक्ट गरिरहेछ क्या, एकदम अनहेल्दी फिल भयो क्या मलाई, त्यो इन्भाइरोमेन्टै अनहेल्दी फिल भयो क्या। अनि मैले चाहिँ मेरो माथि मैले रिपोर्ट गर्नुपर्ने एकजना एक्जिक्युटिभ सेफ थियो, मैले उसँग कुरा गरेँ, यस्तो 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 कुरा चलिरहेछ होइन, अब उनीहरूलाई सायद म सानो उमेरको किचन म्यानेजर भएर उनीहरूले मबाट अर्डर लिन नसकेको हो कि होइन, त्यस्तो हो भने बरु we need to rotate them अरू ब्रान्चेसमा होइन। त्यति बेला चाहिँ म काम गर्ने ठाउँको 9वटा ब्रान्च थियो क्या। अनि यो सेफ हुनुको एउटा मेन अझै एउटा मेन कुरा यस्तो हुन्छ कि मान्छेले सोध्छ कि सेफ भनेको आफूलाई चित्त बुझेन भने स्टाफलाई निकालिदिइहाल्ने भन्छ क्या। मान्छेले त्यो गर्ने होइन क्या। सकेसम्म बसेर कुरा गरिन्छ होइन। अनि उनीहरूलाई के छ भन्दाखेरि म किचनमा काम गरेको 15 वर्ष भयो, यो कति वर्षको भयो र 23 वर्षको भयो भनेको सुनेको छु क्या। म जेन्युनली भनिदिन्छु कि उनीहरूले पकाउने र मैले पकाउनेमा खाना 100% डिफ्रेन्ट हुन्छ। किन भन्दा म जिरोबाट सुरु गरेको, मैले नलेज लिएर सुरु गरेको, मैले सिधै गएर सिकेको होइन। अनि त्यो चाहिँ एउटा वर्क प्लेस इन्सिडेन्ट थियो, सेम सिचुएसनको के, ठ्याक्कै हजुरले भनेकै सिचुएसनको क्या। अनि जस डिल गरेपछि त्यो कुरा राम्रोसँग।
सो इम्प्लोयर्सले चाहिँ के प्रिफर गर्छ? यहाँ पढेर ग्रेजुएट भएको, एक्सपिरियन्स नभएको मान्छे भए पनि त्यो प्रिफर गर्छ कि हाइली एक्सपिरियन्स बाहिरबाट ल्याएको मान्छे प्रिफर गर्छ? किनभने न्युजिल्यान्डमा त स्मल बिजनेसेस धेरै छ नि त, अलमोस्ट 97% business small business छ होइन। सो त्यस्तो अब के छ त्यो चाहिँ?
अब जेन्युनली भन्नुपर्दाखेरि they always prefer कि त स्टुडेन्ट प्रिफर गर्छ होइन मिनिमम वेजमा, नत्र चाहिँ बाहिरबाट मान्छे लिएर आउँछ। किन भन्दाखेरि यहाँ पढेर यहाँ एक्सपिरियन्स भएको मान्छेले थोरै पेमा काम गर्दैन। उनीहरूलाई थाहा हुन्छ उनीहरूको वर्थ कति हो।
प्लस
तर अब विदेशबाट आउने मान्छेलाई त ओहो म त न्युजिल्यान्ड जतिमा भयो नि जान्छु भन्ने हुन्छ नि त।
प्लस अर्को कुरा भनेको अब for various reason including residency एउटा स्यालेरी थ्रेसहोल्ड पनि चाहिन्छ नि त होइन, यहाँ काम गरिसकेपछि।
हजुर, तर त्यही हो, यिनीहरूले प्रिफर चाहिँ, इम्प्लोयरहरूले प्रिफर चाहिँ सकेसम्म स्टुडेन्ट गर्छ। अनि स्टुडेन्टहरू जो पनि सेफ पढ्न, खै मैले खासै कोही मान्छे आएको चाहिँ देखाएको छैन है अहिले सेफ पढ्न चाहिँ।
पढ्न अहिले चाहिँ
सेफ पढ्न आएको चाहिँ मैले विद्यार्थीहरू देखेकै छैन अहिले, लगभग देखेकै छैन भन्दा पनि हुन्छ।
भन्नाले 2020 पछिको कुरा गरेर तिमीले?
2023 2024को कुरा गरिरहेको, त्यस्तो धेरै मैले मान्छे नै देखेको छैन क्या सेफ पढ्ने।
ए ओके।
अब ऊ छैन नि त, ओपन भिजा छैन नि त।
छैन छैन।
अनि सिधै
होइन, अन्डर ग्रेजुएट त म रिकमेन्ड गर्दै गर्दिनँ क्या अहिले त। म अन्डर ग्रेजुएट पढ्नलाई इभन ग्रिन लिस्टमै पढ्न आउनेहरूलाई पनि तिमीसँग एक्सपिरियन्स छ back in the home country भने चाहिँ ग्रिन लिस्टमा पढ्न आउँदा हुन्छ होइन।
हजुर
नत्र भने the day after you get your finish your study and get your closed post study work visa, अनि त्यो दिनदेखि तिमीले तिम्रो कम्पिटिसन चाहिँ कोसँग हुन्छ भन्दाखेरि भेरी एक्सपिरियन्स पिपलहरूसँग हुन्छ। अनि इम्प्लोयरलाई त डाइरेक्ट त्यो काम गर्ने मान्छे चाहिन्छ नि त। सो त्यो छ, त्यो अन्डर ग्रेजुएटको केसमा चाहिँ त्यो छ। मैले एउटा अघि कुरा छुट्यो जस्तो लाग्यो क्या, जस्तै इम्पोर्टेन्ट कुरा के छुट्यो भने तिमीले स्टुडेन्टको कुरा निकाल्दा यो क्वेसन्स मैले सोधेको छु धेरै स्टुडेन्टहरूलाई होइन, धेरै जुनियरहरूलाई। मेरो चाहिँ मैले यस्तै भनेर भन्न मिल्दैन क्या, किनभने म चाहिँ लेभल 7 पढ्न आएँ, अनि लेभल 7 पढ्न आएर त्यो बेला 1 इयरको पोस्ट स्टडी वर्क भिजा पाउँथ्यो होइन। अनि मैले 1 इयरको फी पहिले नेपालमै तिरेर आइसकेको थिएँ क्या, त्यही भएर मैले चाहिँ त्यो फी जम्मा गरेर पैसा तिर्नै परेन क्या होइन।
हजुर हजुर।
स्टुडेन्टले कसरी फी जम्मा गर्छ यार? त्यो यसको एन्सर छ तिमीसँग? किनभने you have been there नि त, तिमी 5-6 पढ्न आयौ, अनि तिमीले अघि भन्यौ लङ आवर्स काम हुन्थ्यो, कलेज हुन्थ्यो, 5 दिन कलेज गएर अनि फेरि कति बेला काम गर्ने, कसरी पैसा जम्मा गर्ने, अनि एभ्री इयरमा चाहिँ फेरि लिभिङ एक्सपेन्स पनि देखाउनु पर्छ होइन। त्यो एक्ज्याक्टली कसरी वर्क गर्छ for those group of student?
अब म जेन्युन भएर भनिदिन्छु, एकदम हार्ड ट्रुथ हो यो चाहिँ होइन। Anyone who's thinking of studying in New Zealand, this is New Zealand, not Australia. त्यो चाहिँ सबभन्दा सुरुमा क्लियर गर्नु पऱ्यो है। अस्ट्रेलियामा 4 इयर्सको क्लास हो भने 4 वर्षको नै भिजा दिन्छ। तिमीले वर्ष पछि कोर्स पछि भिजा हाल्नु पर्दैन। र अस्ट्रेलियामा जब अपर्च्युनिटिज एकदम धेरै छ। अस्ट्रेलिया ठुलो कन्ट्री हो, न्युजिल्यान्ड सानो कन्ट्री हो। अब अस्ट्रेलियाको भिजा रिजेक्ट हुन्छ, अनि त्यसपछि मान्छे न्युजिल्यान्ड आउँछ र अस्ट्रेलिया खोज्छ क्या। That's wrong. अनि कुरा रह्यो अर्को वर्षको फी नेपालबाट मगाउने हो। Don't stress about it क्या, त्यो धेरै सोच्नु नै पर्दैन क्या।
न्युजिल्यान्डमा एटलिस्ट होइन,
न्युजिल्यान्डमा त त्यो आएर कमाउँछु भन्ने कमै मान्छे होला, सम्भवै छैन दाइ।
सम्भवै छैन है।
20 घन्टा काम गरेर हाम्रो त दाइ सेम थियो।
तिम्रो 2020मा पनि त्यही थियो वातावरण?
मैले पनि सायद मैले घरबाटै मगाएको दाइ सेकेन्ड इयरको। मेरो 14,000 थियो, मैले घरबाटै मगाएको।
किन मैले स्ट्रेस लिन्छु र? म त पढ्न पो आएको त, म पैसा कमाउन त आएको होइन नि त सुरुमा त। नेपाल छोड्ने बित्तिकै ऋण तिर्नुपर्छ भन्ने हुँदैन क्या। पछि आएर वर्क भिजा हुन्छ, वर्क भिजामा एउटा स्टेबल हुन्छ, आफू बस्ने ठाउँ हुन्छ राम्रो, एउटा स्टेबल जब हुन्छ, एउटा स्टेबल इन्कम हुन्छ। त्यसपछि पठाउन पैसा कति पठाउने हो नेपाल? न्युजिल्यान्डमै राख्नुपर्छ भन्ने छैन पैसा। सबै 3000 कमाउँछ भने 3000 नेपाल पठायो भने कसैले केही भन्दैन क्या।
हो।
तातै खाम तातै मरम गर्नु भएन क्या।
प्लस अब गाह्रै छ नि त होइन, अब हिसाबै गर्दा पनि मिनिमम वेज यति हुन्छ, यति घन्टा काम गर्न मिल्छ, यो सबै क्यालकुलेट गर्दा पनि त्यो केही आधारमा पुग्दै पुग्दैन होइन। अनि कतिजनाले अब
$50 बच्ला दाइ भने नि, जेन्युनली 50देखि $100 बच्ला होइन, त्यो पनि बचायो क्या।
बचायो भने अनि त्यो फेरि प्लस अब कतिजनाले अब अलिकति भ्याकेसनमा धेरै काम गरे होला, त्यो जेन्युनै भयो।
त्यो $100ले के गर्नु?
कतिजनाले चाहिँ कुनै तरिकाबाट जस आइआरडीमा नदेखाउनु पर्ने काम गर्ने गरे हुनसक्छ होइन। तर त्यति गर्दा पनि त्यो चाहिँ अहिलेको सिचुएसनमा मैले त्यस्तो काम पाउने स्थिति देखेकै छैन। अहिले यति जब सर्टेज छ, त्यसरी म आइआरडीमा नदेखाउने खालको काम गर्छु, क्यासको काम गर्छु भन्ने त त्यो अहिले त त्यो सोच्दै नसोच्दा पनि हुन्छ। कुनै बेला थियो होला धेरै वर्ष अगाडि, जति बेला न्युजिल्यान्डमा मान्छे चाहिएको थियो। त्यही भएर नयाँ स्टुडेन्टहरू चाहिँ एकदमै प्लान वेमा बुझेर, तिमीले भने जस्तै this is not Australia, this is New Zealand, अनि न्युजिल्यान्डको रियालिटी बुझेर आउनुपर्छ भन्ने कुरा भयो। सो I think मैले तिम्रो एन्सर पाएँ होइन। It was hard, यो तिमीले घरबाट मगायो, so and lot of students are also doing that, त्यो आन्सर भयो। So just going back to अघि ठ्याक्कै कुराहरू धेरै रमाइलो रमाइलो भयो। सो कहाँ थियौँ भने तिमी स्टुडेन्ट भयो, अनि स्टुडेन्ट लाइफ थोरै तिमीलाई टफ लाग्यो, तर तिमी त्यो ट्रान्जिसन चाहिँ कस्तो थियो? पढाइ सकिने बित्तिकै तिमीले जब ल्यान्ड गर्यौ कि you had to apply for more jobs कि कस्तो थियो तिम्रो ट्रान्जिसन?
दाइ, भगवान्को कृपाले 5 वर्षमा never been unemployed with any company.
Nice, सही।
म 5 इयर्स नै I have always been employed with जुन कम्पनी भयो भने होइन। म 5 इयर्समा मैले तिनवटा जब चेन्ज गरेँ एन्ड that's it. मैले पार्ट टाइम चाहिँ एउटा ठाउँमा गरेँ। पार्ट टाइम भनेको स्टुडेन्टबाट यो ओपन वर्क भिसामा ट्रान्जिट भएपछि मैले एउटा त्यही पार्ट टाइमको अलिकति बेटर भर्जनवाला जस्तोमा काम गरेँ। अनि त्यसपछि चाहिँ मैले एउटा पर्मानेन्ट सेटल हुनलाई जब खोजिरहेको थिएँ क्या। अनि अहिले चाहिँ मैले सेटल हुने जब पाएँ क्या। भनेको I work 8 to 5, हप्तामा 5 दिन, that's it. मेरो लाइफ नै त्यही हो क्या अहिले। किन भन्दा जुन हिसाबले मैले जति कुरामा मैले टाइम इन्भेस्ट गरेको छु नि, अहिले पडकास्ट गरिरहेको छु, सेफिङ गरिरहेको छु, सेफिङलाई पनि त्यत्तिकै टाइम चाहिन्छ, त्यत्तिकै स्ट्रेस चाहिन्छ होइन, त्यत्तिकै दिमाग लगाउनुपर्छ र यसमा नि गर्नुपर्छ भनेको मलाई एकदम ब्यालेन्स छ क्या मेरो लाइफमा अहिले।
ओ नाइस। ओ नाइस। सो तिम्रो लागि चाहिँ पर्सनल्ली ट्रान्जिसन चाहिँ इजी थियो, you just find job straight away after your जुनमा तिमी स्टुडेन्ट हुँदा जुनमा काम गरिरहेको थियौ त्यहीलाई कन्टिन्यू गरेर अनि चेन्ज गर्यो।
अलिकति टाइम कन्टिन्यू गरेँ अर्को बेटर नपाउने बेलासम्म।
अनि इन जेनरल जस्तै तिम्रो वरिपरिको साथीभाइ अथवा अरूजनाहरूलाई पनि त्यही हो प्रोसेस, यहाँ पढेकोहरूले चाहिँ त्यसरी जस पाइ नै रहन्छ काम, इन्ट्रेस्ट छ भने of course होइन।
दाइ, one of the best thing जुन मान्छेलाई चाहिन्छ नि विदेश आएपछि, मैले कम्युनिकेसन स्किल भन्छु क्या।
अँ
Communication skill is the most important thing होइन। अनि कन्फिडेन्स पनि चाहिँदो रहेछ क्या बोल्दाखेरि। दाइ, I have never failed an interview क्या न्युजिल्यान्ड आएर। त्यो हुन्छ नि, मैले इन्टरभ्यू दिएपछि मैले त्यो जब ल्यान्ड गरेको छु क्या।
अँ
किन भन्दाखेरि म बोल्छु क्या, किन भन्दा अगाडिको मान्छेलाई के चाहिएछ मलाई थाहा छ क्या। अब त्यो सबै कुरा आजको भोलि भएको होइन, बसेर बुझेर नलेज गेन गरेर मेरो वरिपरिको इन्भाइरोमेन्ट कस्तो छ, मेरो वरिपरिको मान्छे कस्तो छ, नबोल्ने बेलासम्म कसैलाई थाहा हुँदैन। अब रिसेन्टली सबैजनाले काम पाएको छैन, काम पाएको छैन, काम पाएको छैन भन्छ होइन। खोज न त, के गरेछौ त नि तिमीले? ग्रुपमा आएर कम्प्लेन गर्न बाहेक अरू के गरेछौ त? ग्रुपमा हेऱ्यो, नेगेटिभिटी छ जताततै। न्युजिल्यान्डमा काम छैन, न्युजिल्यान्ड नआए पनि हुन्छ, खै काम गर्ने मान्छे गरिरहेछ। मेरै सर्कलमा स्टुडेन्टहरू छ दाइ, अब मलाई लुकअप टु गर्ने मान्छेहरू छ होइन, स्टुडेन्टहरू छ, सबैजना काम गरिरहेछ क्या, काम नपाएकै एकजना छैन। यो भर्खर आउने मान्छेलाई चाहिँ एकैचोटि म्यानेजरको जब चाहिन्छ कि जस्तो लाग्छ क्या मलाई। कसैलाई मैले ब्लेम गर्दिनँ होइन। मैले 6 महिना भाँडा माझेर बसेँ हो सुरुमा। मैले मेरो फर्स्ट जब 6 महिना कन्टिन्युस डे एन्ड नाइट मैले भाँडा माझेको। म आज यहाँ यत्तिकै आइपुगेको होइन होला। बाहिरबाट हेर्दाखेरि मन्दिपको लाइफ यस्तो छ, उस्तो छ भन्ने देखेला होइन, मन्दिपको लाइफ पनि यस्तो थिएन, धेरै स्ट्रगल थियो यसमा। तर मैले यसलाई स्ट्रगल किन भन्दिनँ भन्दाखेरि I was happy to do it.
Nice.
You need a passion, you need a hobby. कुकिङमा मात्र होइन, जे कुरामा पनि। अब IT हो भने आइटीमा हबी हुनु पऱ्यो, एमबिए गर्नु छ एमबिएमा हबी हुनु पऱ्यो, जे गर्नु छ त्यसमा हबी हुनु पऱ्यो क्या। सक्सेसफुल मान्छे पैसाले हुँदैन क्या, मान्छे काममा खुसी छ भने that's a successful person भन्छु क्या म।
सरी, मैले बिचमा काटेँ होइन। जस्तै तिम्रो कन्फिडेन्सको कुरा गर्यौ, कम्युनिकेसन स्किलको कुरा गर्यौ, अनि I know what employer wants भन्ने कुरा गर्यौ होइन।
हजुर।
त्यो कुराहरूलाई चाहिँ तिमीले कसरी डेभलप गर्यौ त? के कुराहरू चाहिँ इम्पोर्टेन्ट थियो तिमीले एज ए लर्निङ होइन? जस्तै तिमीले पनि यत्तिकै त जानेनौ, तिमीले पनि सिक्यौ, मेहनत गर्यौ अनि बुझ्यौ त्यो कुराहरू होइन। कम्युनिकेसन स्किल त नम्बर वान नै हो होइन। There are ways we can improve that, specially न्युजिल्यान्डको कन्टेक्समा। तर तिम्रो प्रोसेस चाहिँ के थियो, कसरी तिमीले त्यो कुराहरूलाई चाहिँ गर्यौ?
अब यसलाई चाहिँ म एकदम सर्ट एन्ड स्विटमा मेरो होल लाइफ भनिदिन्छु दाइ यो क्वेसनमा चाहिँ होइन। यसमा चाहिँ ओभरअल के आउँछ भन्दाखेरि एउटा एकदम क्वाइट बस्ने, अगाडिको मान्छेसँग बोल्न डराउने मान्छेले कसरी अहिले पडकास्ट चलाएर बसिरहेछ भन्ने कुरा आउँछ क्या। म अति नै बोल्न डराउँथेँ क्या मान्छेसँग, हुन्छ नि। मैले हजुरसँग नि मलाई केही काम पऱ्यो भने नि ओहो यो मान्छेले मैले यसलाई युज गर्न लगाएको हो कि भन्ने सोध्छ जस्तो लाग्थ्यो क्या। अनि कतिचोटि बोल्न डराएँ, कतिचोटि यो गरेँ त्यो गरेँ, मैले चाहिँ लाइफमा मिस आउट गरेँ भन्ने फिलिङ भयो क्या। अनि होइन एकचोटि बोलेर ट्राई गरौँ न, के नै रङ होला र, एकचोटि सोधी हेरौँ न, ए यो ठाउँमा कफी खान्छु म दिनदिनै, सोधौँ न यिनीहरूलाई काम गर्ने मान्छे चाहिएछ कि। It's easy क्या दाइ, यो कुनै टोस्ट मास्टरमा 3 महिना कोर्स गरे होइन कि।
बाई the way, तिमी टोस्ट मास्टर गएको छौ?
गरेछ।
हो, I think म I'm a good commentator of that होइन। मैले गरेको छु रेगुलरली र टोस्ट मास्टर्समा गएपछि चाहिँ मलाई पनि कन्फिडेन्स आएको हो क्या। त्यो इङ्ग्लिस त अलिअलि पहिले पनि आउँथ्यो, तर जुन त्यो कन्फिडेन्स चाहिन्छ नि, जस्तै मेरै इक्जाम्पल दिनुपर्दा म फार्मर्समा काम गर्थेँ।
हजुर हजुर
फार्मर्स भन्ने यहाँ थाहा छ मान्छेलाई, एउटा डिपार्टमेन्ट स्टोर हो ठुलो। त्यहाँ चाहिँ अब कस्टमरहरूसँग बोल्नुपर्ने, मर्चेन्डाइज पनि गर्नुपर्ने, सामानहरू मिलाउनु पर्ने। सुरुमा मेरो पोस्ट स्टडी वर्क भिजाको फर्स्ट जब होइन, फर्स्ट प्रपर जब। अनि म चाहिँ के गर्थेँ भने कस्टमरहरू आयो भने बरु भित्र हाइड गर्थेँ, सामान मिलाउनु जान्थेँ, बोल्न अभोइड गर्थेँ क्या। किन भन्दाखेरि मलाई चाहिँ त्यो कन्फिडेन्स थिएन, त्यो म के भएको थिएँ यहाँ आएपछि। सो तर जब मैले टोस्ट मास्टर जोइन गरेँ त्यो पछि चाहिँ मलाई के भएको थियो भने मान्छेको अगाडि बोल्न चाहिँ मलाई चाहिँ आयो, किनभने there were some structures क्या, कसरी अप्रोच गर्ने। अनि त्यहाँनिर एउटा टेबल टपिक्स भन्ने छ सेसन हुन्छ, त्यहाँ चाहिँ एउटा ऱ्यान्डम टपिक दिएको हुन्छ, त्यसमा चाहिँ अन the spot बोल्नुपर्छ होइन। सो त्यस्तो कुराहरूले, सानो सानो कुराहरूले वर्क गर्छ। सो जसलाई जे कुराले वर्क गर्छ त्यही गर्ने हो। अनि जस्ट लाइक you said, सोद्धा त केही पनि बिग्रिँदैन रहेछ क्या। त्यो कुरा पनि मैले पछि मात्रै थाहा पाएँ होइन।
हजुर।
I should have known that earlier. सोद्धाखेरि त केही पनि बिग्रिँदैन रहेछ नि त, ज्यादा से ज्यादा हुँदैन छैन भन्ला कसैले होइन, रिजेक्ट गरिदिएला होइन, तर that is not the end of the world रहेछ नि त होइन।
नाइ भन्दा रिजेक्ट गर्दैला के नै हुन्छ त।
उसले रिजेक्ट गर्यो भने पनि किन रिजेक्ट गर्यो भनेर सोच्न पाइयो, अथवा त्यो नेगेटिभिटीतिर नगएर किप ट्राइङ गर्नु पाइयो। So that is very valid point होइन। सो तिम्रो एकदम मैले लिएँ। अनि what were the other things?
एउटा कुरा चाहिँ भगवान्को कृपाले I got to experience a lot of things मेरो लाइफमा होइन, अप्स एन्ड डाउन्स। सायद मेरो लाइफमा त्यो अप्स एन्ड डाउन्स नभएको भए सायद म यहाँ हुन्थिनँ, म यहाँ अहिले हजुरको अगाडि बसेर म बोल्थिनँ, मेरो युट्युब च्यानल पनि हुन्थेन। It was one of the worst phase मेरो लाइफको। त्यो वर्स्ट फेजले मलाई यो गिफ्ट दिएको क्या।
तिमीले ठ्याक्कै यो कनेक्ट गरिरहेको थियौ क्या, जस्ट मैले तिमीले भनिरहेको थियौ कि म यत्तिकै आएको होइन पडकास्ट गर्नलाई, म इन्ट्रोभर्ट थिएँ भन्ने कुरा गरिरहेको थियौ। अनि त्यो के थियो ट्रान्जिसन, जति भन्न मिल्ने जति?
हजुर। भन्न मिल्ने जति अब लाइफमा सायद धेरै कुरा लुज गरेको थिएँ, धेरै नै भन्दिनँ, सबै कुरा नै लुज गरेको थिएँ। त्यो भनेको पैसा लुज गरेको चाहिँ होइन होइन, जस्ट पैसा बाहेक अरू मेजर हुन्छ, रिलेसनसिपहरू हुन्छ, फ्यामिलीसँगको कनेक्सनहरू हुन्छ। जस एउटा पोइन्टमा चाहिँ सबै कुरा लुज गरेको थिएँ क्या मैले। अनि जब it was me against the whole world होइन, मसँग मैले आफूले आफूलाई उठाउने बाहेक अरू अप्सनै भएन क्या, अप्सनै थिएन क्या मसँग अरू केही पनि। अनि कसरी पिकअप गरेँ त मैले आफूले आफूलाई, एक्लै बोल्थेँ, जेन्युनली भनिदिन्छु, एक्लै बोल्थेँ, धेरै बोल्थेँ आफूसँग, कसरी के गरेर ठिक हुन्छु त म, ला आज चाहिँ एउटा प्रब्लम हेरौँ न त, लाइफमा 10वटा प्रब्लम थियो होला त्यति बेला, वान बाई वान ट्याकल गरे हो। अनि जब you being true to yourself, you will definitely win लाइफमा। म चाहिँ त्यति नै भन्छु हो, लाइफमा यतिसम्म नराम्रो हुन्छ क्या मान्छेहरूको, मेरो पनि भएको छ, तर it was not the end of the world, it was just a preparation for something better.
हो नि,
आज म यहाँ नै हुन्थिनँ त्यो नभएको भए, 100% भनिदिन्छु।
लडेर उठ्ने मान्छे नै अब होइन मेन योद्धा, जितिसक्यो त्यहाँ भनेर भन्छ नि त होइन।
सुन्नु न दाइ, हजुरले यसो सोच्दाखेरि होइन, जो मान्छेले नि भन्छ नि मेरो लाइफ एकदम डाउन हिल गयो भन्छ नि, मेरो पनि गएको हो, तर एकचोटि रक बटम हिट गरेपछि त त्यहाँबाट तल जाने त बाटै छैन त दाइ, त्यहाँबाट त माथि मात्रै आउने हो त।
हो नि, हो नि।
हो, म खुसी हुन्छु क्या, बरु मलाई रक बटम भयो भने म खुसी हुन्छु, भन्दा तल छैन ल यति नै हो भन्छु क्या। त्यही भएर लाइफमा जहिले नि बी पोजिटिभ। अनि मैले यो कुरा चाहिँ जहिले मेरो पडकास्टमा पनि भनिरहेको हुन्छु, म दाइकोमा आएर नि म भन्छु होइन, please take care of your mental health,
Exactly, हो।
you need to talk to someone, त्यो समवन जो भए पनि please talk to them, reach out, ask for help.
हो, exactly,
Asking for help is not a sign of weakness.
हो, हो।
मैले पनि I have asked for help, genuinely भनिदिन्छु, I have asked for help. मैले न्युजिल्यान्डको अथोरिटिजलाई हेल्प मागेको छु सर्टेन कुरामा, जब मेरो मेन्टल हेल्थ एकदम डाउन थियो, एकदम लो थियो, I have asked for help. मलाई टाइम लाग्यो, मलाई बाउन्स ब्याक हुनु टाइम लाग्यो, तर आज I am here, I am great to be here, I am great to be alive. म त्यति भन्छु क्या, सबै कुरा म भन्दिनँ होइन, I am great to be alive. त्यही भएर please ask for help if necessary.
होइन, this is very nice यार। अब किनभने I don't exactly know होइन how dark was that, how deep was that, तर whatever you came through त्यो चाहिँ एकदमै नराम्रो थियो होला। And then you are here now, we are talking and then we are recording an episode होइन। अनि अर्को पनि छ हाम्रो, जहाँ चाहिँ हामीले मेनली मेन्टल हेल्थकै कुरा गरेका छौँ।
हजुर,
So yeah, everything is going good, stay positive सबैजनाले, अनि आस्क फर हेल्प डेफिनेटली त्यो छँदैछ। सो I think हाम्रो टपिक, मेन टपिकमा चाहिँ धेरै कुरा कभर गऱ्यौँ हामी। स्टेप वाइज फर बिगिनर्स, न्युजिल्यान्डमा सेफ बन्नको लागि what are the steps भनेर भन्नु पऱ्यो भने चाहिँ स्ट्यान्डर्ड स्टेप चाहिँ के हो? Everyone has their own process, कोही एक्सपिरियन्सबाट आउँछ, कोही पढेर आउँछ, कोही एक्सिडेन्टल सेफ भन्छ, त्यो अर्को कुरा होला। तर स्टेप वाइज चाहिँ स्ट्यान्डर्ड स्टेप चाहिँ के हो
if you guys genuinely wanna be a chef न्युजिल्यान्डमा या कुनै पनि कन्ट्रीमा जहाँ पनि एउटै रुल हुन्छ होइन, you're here to learn, that's it.
कन्ट्रीमा?
Number one किचनको rule, you're here to learn. अनि आफूभन्दा माथिको मान्छेले तलको मान्छेलाई नराम्रो सोच्दैन कहिले पनि। मैले कसैलाई केही कुरा सिकाउँछु भने I'm sharing it from experience, I'm sharing it from मेरो गल्तीबाट, मैले गर्दा यस्तो भएको थियो, तैँले यो नगर भनेर मैले त्यसरी सिकाउँछु भनेको। Be always open to learn. Kitchen भनेको चाहिँ एउटा व्हाइट बोर्ड लिएर आउने ठाउँ हो क्या, व्हाइट बोर्ड प्लेन क्लिन, दिनदिनै you learn everything new. एक दिन त्यो हुन्छ नि, आज यो सिक्यो अब यो 10 वर्ष चलाउँछु भन्ने हुँदैन क्या। आज एउटा डिस निस्क्यो, भोलि त्यही डिस रिभाइज गरेर अर्को कन्ट्रीबाट निकालेर बेटर भएर आयो भने त्यही डिस बनाउनु पर्छ, मोडर्नाइज गरेर या अझै अझै मोडिफिकेसन गरेर अझै राम्रो बनाउनु पर्छ। हाम्रो के हुन्छ मेन्टालिटी, के हुन्छ, ए मलाई त यो आउँछ, नेपाली मेन्टालिटी के, मलाई त यो आउँछ, तँ को हो मलाई सिकाउने। That doesn't work in the kitchen, र सायद लाइफमा पनि काम गर्दैन त्यो कुरा। Always be an open book, empty white board, every day is a chance to learn new things. कहिले पनि भिजाको लागि नपढ्नु होला सेफिङ चाहिँ, रेसिडेन्सी त पाउनुहुन्न पढ्यो पनि, अहिले एज अफ now चाहिँ पाउनुहुन्न होइन।
अहिले चाहिँ एटलिस्ट।
र life is too short होइन, आफूलाई कुनै कुरा मन पर्दैन भने प्लिज don't do it. पैसाको लागि, भिजाको लागि, के को लागि,
सो फर्स्ट कुरा इन्ट्रेस्ट चाहियो, त्यस पछाडि some sort of training.
Eagerness to learn.
तिमीले भनेको कुरा क्या रिलेट गरेँ क्या मैले एकजना योभन्दा अलमोस्ट 1 इयर अगाडि एउटा पडकास्ट रेकर्ड गरेको थिएँ सेफसँग। He is Anand Acharya from Lower Hutt, New Zealand.
हजुर,
Lower हटमा एउटा ठुलो इभेन्ट सेन्टर म्यानेज गरेर बस्नुहुन्छ होइन। He is very seasoned chef, Nepal इन्डियामा एक्सपिरियन्स भएको।
पोखरातिर नै हो उहाँको घर, बागलुङतिर। अनि उहाँलाई मैले क्वेसन सोधेको थिएँ क्या, तपाईँहरू सेफमा चाहिँ जुनियरलाई किन पेलाउनुहुन्छ भनेर सोधेको थिएँ क्या, किचनमा किन धेरै पेलाउनुहुन्छ भनेर। अनि he said कि पेलाएको होइन क्या, त्यो चाहिँ एउटा पार्ट अफ लर्निङ हो। जब तिमीहरूसँग 200-300 जनाकोलाई चाहिँ खुवाउनु पर्ने अर्डर हुन्छ, त्यो बेला किचनको माहौल यति व्यापक हुन्छ कि सबै कुरा ठक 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 टाइममा चाहिन्छ। खानेकुरा त सर र एकचोटि सर्भ गर्नुपर्ने हुन्छ नि त। त्यो बेला जुन म्यानेजमेन्ट चाहिन्छ, प्लानिङ चाहिन्छ, जुन चाहिँ हार्डवर्क चाहिन्छ, त्यसको लागि चाहिँ एउटा बेसिक लेभलमा जसले स्टार्ट आउट गर्दैछ उसले चाहिँ त्यो कुरा सिकेन भने, त्यो प्रेसर ह्यान्डल गर्न सिकेन भने ऊ कसरी गएर पछि त्यो मान्छे बन्छ त, कसरी त्यो लेभलको डेलिभरी गर्ने मान्छे बन्छ त? So that is part of learning भन्नुहुन्थ्यो। अनि जस्ट लाइक you said, सिनियरले केही कुरा सिकाइरहेको भनेको चाहिँ it's nothing offensive, पेल्नलाई होइन नि त, होइन? So they are just trying you to, होइन, be prepared for those scenario अनि सिक भन्ने नै हो नि त, होइन? मलाई एकदम रिलेट गरेँ क्या यो कुरा, होइन? सो भनेपछि डेफिनेटली इगरनेस टु लर्न भयो। अनि बेसिक सर्टिफिकेटहरू पनि चाहियो
अब सर्टिफिकेट अब त्यही हो, नेपालबाट +2 गर्नुपर्छ क्या, होइन?
पढ्नलाई, के के यस्तो हुन्छ?
नेपालबाट +2 गरेर यहाँ आएर डिप्लोमा भनेको एउटा एडभान्स डिप्लोमा हुन्छ। अब मैले गरेको चाहिँ त्यो हो। अहिले अब ओपन वर्कको पाथवे छैन भनेपछि काम के अरे, कलेज सक्ने बित्तिकै काम खोजेर कामबाट भिजा हालिहाल्नु पऱ्यो। इम्पोसिबल छैन है फेरि।
छैन।
त्यो पिएसडब्ल्यू छैन भन्दैमा इम्पोसिबल चाहिँ छैन क्या काम पाउनलाई।
Some sort of experience भयो भने चाहिँ सजिलो होला नि त भिजालाई, होइन?
आफू मैले के भन्छु भन्दा एउटा जिरो लेभलबाट आएको मान्छे पनि जब उसले 2 वर्ष पढ्छ नि, that experience is enough के उसले एउटा राम्रो जब ल्यान्ड गर्नमा। 2 वर्ष भनेको एकदम लङ टाइम हो क्या अब अहिलेको हिसाबले है।
न्युजिल्यान्डमा त्यति।
अनि कुक सेफ जे भने पनि त्यही नै हो दाइ। म चाहिँ मनबाट भए गर, नत्र नगर भन्छु जसलाई। सेफिङ चाहिँ it's not worth it के, it's not worth it दाइ।
nice nice. so यो त वान लाइन कन्क्लुजन भयो क्या। सेफ पढ्न के गर्नुपर्छ भनेर थम्नेलमा छ मेरो, होइन? अनि आन्सर चाहिँ इन्ट्रेस्ट हुनुपर्छ भने जस्तो भयो।
मन हुनुपर्छ,
ला, मजा आयो, होइन? ठिक छ। तर मैले टेक अवे चाहिँ के दिन्छु भन्दाखेरि, समराइज गरिदिँदाखेरि, you need to have interest, अनि त्यसपछि you need to have some sort of starting point, जस्तै सर्टिफिकेसनहरू। कसैले चाहिँ कोर्सै पढिरहेछ भने चाहिँ 2 वर्ष is enough, तर make sure you spend that time wisely, सेफिङमै गएर गर्नु पऱ्यो। त्यस पछाडि पिएसडब्लु हुँदैन, आफ्नो पाथवेजहरू खोज्नको लागि इम्प्लोयरबाट चाहिँ सपोर्ट चाहिन्छ, भिजा सपोर्ट चाहिन्छ। त्यसको लागि चाहिँ just like Mandeep said, door to door जाने, नक गर्ने, अनि कन्फिडेन्ट हुने, अनि don't afraid to ask, होइन?
door to door जाने,
त्यही नै हो नि, होइन?
त्यति नै हो दाइ। मेन कुरा भनेको त्यही हो क्या।
इन्टरभ्यू क्र्याक गरेँ भनेको थियौ तिमीले, होइन? त्यो पनि भनिदेऊ न, सेयर गरिदेऊ न, के रहेछ इन्टरभ्यू क्र्याक गर्न के गर्नु पर्दो रहेछ न्युजिल्यान्डमा?
हजुर, इन्टरभ्यू क्र्याक गर्नलाई सबभन्दा मेन भनेको you need to be confident, के बोलिरहेको छ भनेर। अनि त्यो उताबाट मलाई उताबाट क्वेसन सोध्छ नि दाइ एन्डमा, "Is there anything else you like to know from us?" भन्छ नि। हो, त्यसको चाहिँ जहिले पनि एन्सर हुनपर्छ।
जस्तै के हुनु पर्यो त्यसको लागि?
नो होइन, सोध्ने, "What does job entail?" म यहाँ काम गरेँ भने चाहिँ मलाई बेनिफिट के छ, पाइन्छ कि सोध्न। र मैले यहाँ जब गरेँ भने मेरो आवर्स के के हुन्छ, मैले यहाँ जब गरेँ भने मेरो डिस्क्रिप्सन के के हुन्छ, मेरो स्टाफहरू कस्तो छ, मेरो स्टाफको नेसनालिटी के छ, जे सोधे पनि भयो क्या।
एक्ज्याक्टली।
तर सोध्न चाहिँ सोध्नुपर्छ क्या, के गर्नु पऱ्यो भनेर।
एक्ज्याक्टली। यसमा चाहिँ मेरो तिनवटा टिप्स, तिनवटा टाइप अफ क्वेसन सोध्न सक्, एटलिस्ट तिनवटा टाइप अफ क्वेसन चाहिँ सोध भन्छु म, होइन? किनभने मैले चाहिँ सिभी बनाउने, कभर लेटर बनाउने अनि इन्टरभ्यूमा डाइरेक्टली त्यसरी सपोर्ट गर्ने खालको कन्टेन्टहरू मलाई मनपर्ने कुरा पनि हो। सो मेरो चाहिँ तिनवटा आन्सर छ क्या यसमा चाहिँ। एउटा चाहिँ you genuinely ask question, तिमीलाई जे जान्न मन छ, जस्तै मेरो टिममा को को छ, कति घन्टा, के अरे, कति घन्टा कामहरू त थाहा भइहाल्छ, मेरो टिममा को को छ, के कुरा चाहिँ जान्न मन छ, त्यो भ्यालुएबल, आफूलाई जेन्युनली जान्न मन लागेको कुरा, होइन? सेकेन्ड क्याटेगोरी अफ क्वेसन चाहिँ त्यो चाहिँ त्यहाँको वर्क कल्चर रिलेटेड क्वेसन सोध्नुपर्छ क्या। यहाँको वर्क कल्चर कस्तो छ, होइन? What matters for the team, होइन? टिममा चाहिँ के कुराले चाहिँ टिमको टर्न अन हुन्छ, के कुरा चाहिँ टर्न अफ हुन्छ, के कुराले चाहिँ राम्रो हुन्छ त्यो टिमको बारेमा सोध्ने। अनि अर्को थर्ड क्याटेगोरी अफ क्वेसन चाहिँ भ्याल्यु अफ कम्पनी क्या, त्यो कम्पनीको भ्याल्युज मैले गुगलमा रिसर्च गर्दा यो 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 देखाएको थिएँ होइन, त्यो मध्ये can you give me example, तैँले यो भ्यालु चाहिँ कसरी डेलिभर गर्छस् डे टु डे लाइफमा, अथवा यो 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 तिनवटा भ्यालु पाँचवटा भ्यालुमध्ये तेरो फेभरेट भ्याल्यु चाहिँ कुन हो भनेपछि त्यो तिनवटा क्याटेगोरीको क्वेसन सोध्यो भने it shows that you are interested towards working with the team, you are genuinely interested. अनि अर्को चाहिँ you have done research about company होइन। मेरो चाहिँ मैले चाहिँ त्यो त्यस्तो हिसाबले सोध्छु होइन। And at the end of the day तिमीले भने जस्तै just be curious and ask anything honestly, किनभने ल तँलाई के इन्ट्रेस्ट छ त छैन भनेपछि त्यो सक्यो क्या उनीहरूले वान वे।
सक्यो क्या। हजुरलाई म मेरो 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 एक्सपिरियन्स भन्छु त, मेरो लास्ट इन्टरभ्यूको मैले 8 कि 9 महिना अगाडि हो मैले जब सुरु गरेको होइन।
भन न।
मेरो यो इन्टरभ्यूमा मलाई क्वेसन सोध्ने भन्दा बढी मैले क्वेसन सोधेको क्या, मैले बढी क्वेसन सोधेको क्या। किन भन्दाखेरि मलाई त म त काम गर्दिनँ नि त जस्तो पाएँ त्यसै ठाउँमा त। किन भन्दाखेरि मलाई त थाहा छ नि त अब मलाई के चाहिएछ भनेर।
एक्ज्याक्टली।
म पैसाको पछाडि भागेको छैन, म टाइटलको पछाडि भागेको छैन, मलाई चाहिँ एउटा पिसफुल काम चाहिएको क्या। अनि मैले चाहिँ यति क्वेसन सोधेँ, यति क्वेसन सोधेँ होइन, लास्टमा म स्ट्यान्ड आउट गरेँ क्या क्राउडबाट। अनि मलाई 1-1.5 महिनापछि एप्रोच गऱ्यो, मैले हुन्छ भने अनि जब लिएँ।
नाइस। त्यो लट अफ पिपल थिङ्क कि इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ हामीलाई मात्रै उनीहरूले बुझ्ने हो, त्यही भएर उनीहरूले जे सोध्छ त्यो भन्ने भन्ने सोध्छ। तर एक्चुअली इन्टरभ्यू भने चाहिँ हामीले पनि कम्पनीलाई एसेस गर्ने हो क्या, कम्पनी कस्तो छ, त्यो कम्पनी मेरो लागि राइट छ कि छैन भनेर पनि बुझ्ने ठाउँ हो नि त होइन। So those are the things होइन। अब यो बारेमा एउटा छुट्टै एपिसोड बन्छ। सो there are अनि there are other ways I'm doing it. मैले मेरो कन्टेन्टहरूबाट पनि भनिरहेको छु यो कुरा र फर्दर पनि यो कुराहरू आइ नै रहेको छ मेरो। सो त्यतातिर नजाउँ होइन। So just coming back to the topic, तिमीलाई केही कुरा इम्पोर्टेन्ट इन सेफ छुट्याए जस्तो लागेको अथवा this is the right thing भन्ने खालको केही भन्न मन छ टपिकमा, आजको टपिकमा?
चाहिने भनेको त्यति नै हो। मेन भनेको डिसिप्लिन अनि एउटा इगरनेस टु लर्न अनि एउटा चाहिँ पेसेन्स।
है।
पेसेन्स चाहिँ मैले बिर्सिरहेको थिएँ होइन। सबै कुरालाई एकदम पेसेन्स चाहिन्छ। अनि कहिले पनि आफू ठुलो भन्ने नसोच्नु होला। आफूभन्दा आफूलाई केही कुरा सिकाउने मान्छेले केही बुझेर, केही पढेर या केही पढेर सिकाएको हुन्छ क्या, उसले त्यसै सिकाउँदैन। अनि anyone who is watching the video, न्युजिल्यान्डमा जो चाहिँ सेफकै नभएर कतै काम नपाएर हात्तेको छ होइन, म यति एउटा रिक्वेस्ट गर्छु, हामीलाई मेसेज गर्नुको सट्टा go and call each and every restaurant, go and knock at each and every restaurant होइन। किन भन्दा हाम्रो नेटवर्क एकदम लिमिटेड छ क्या।
हो हो।
अब मलाई पनि आउँछ एकदम धेरै मेसेजेसहरू आउँछ होइन। अब मैले सकेको ठाउँमा रेफरेन्स दिइदिन्छु क्या मेरो। अब कसैलाई रेफरेन्स चाहिएछ भने मैले एब्सोल्युटली मेरो रेफरेन्स चाहिँ दिन्छु होइन। अनि अब त्यो मैले कामै खोज्न नसके पनि मैले दिने भनेको एडभाइस हो, आफूसँग जे छ त्यही दिने हो होइन। अब मसँग भ्याकेन्सी त हुँदैन नि त, मसँग भ्याकेन्सी भएको बेलामा मैले रिच आउट गरि नै राख्नु हुन्छु कम्युनिटीमा पनि।
हो हो।
अनि मैले चाहिँ यति भन्छु कि डोर टु डोर जानुहोस् के काम पाउनु भएको छैन, 6 महिना भयो, 1 वर्ष भयो, जति भए पनि डोर टु डोर जाने, म्यानेजरसँग कुरा गर्ने या त्यही जो छ जो भेट्छ त्यहीसँग बरु दुःख पोख के त्यता गएर, मलाई कामै पाएको छैन, मलाई दुःख भयो भनेर त्यहाँ गएर भन्ने हुन्छ क्या। हामीलाई भनेर काम नै छैन क्या, किन भन्दाखेरि हाम्रो रिसोर्सेस लिमिटेड छ, हामीसँग कुनै कम्पनी छैन।
हो, छैन,
हामीले गर्ने भनेको मैले 3टा ठाउँ चिनेको छु, किन भन्दा 3टा ठाउँ काम गरेको छु क्या मैले, त्यति 3टा ठाउँ चिनेको छु मैले।
तिन ठाउँमा काम गरेँ एक्ज्याक्टली। हो
त्यो अहिले रेस्टुरेन्ट बिजनेस यस्तो डाउन छ, त्यही भएर कोहीमा भर पर्नुभन्दा पनि आफूमा भर पर्नुहोस् होइन।
हो
आफूले हो आफूलाई बचाउने, अरू कसैले बचाउँदैन।
हो हो। यो कुरा म पनि क्ल्यारिफाई गरिदिन्छु होइन।
अनि
मलाई पनि धेरै अब उहाँ जसले पनि भिडियोजहरू, अब हामी त डिजिटल वर्ल्डमा छौँ नि त, भिडियोजहरू आउँछ, टिकटक आउँछ, पोस्टहरू आउँछ, अनि उहाँहरूलाई चाहिँ के लाग्छ भने हामीले धेरैजना मान्छे चिनेको छौँ जस्तो लाग्छ क्या। तर in fact we also have very limited circle, अनि हामीले मोस्ट अफ the कुरा अनलाइनबाट गरिरहन्छौँ। तिमीले भने जस्तै होल न्युजिल्यान्ड आएपछि हामीले जम्मा चारवटा पाँचवटा अर्गनाइजेसनमा काम गऱ्यौँ होला। त्यसबाट मोस्ट अफ the पहिले काम गरेको अर्गनाइजेसनसँग कनेक्सन टुटिसकेको हुन्छ, एउटा दुइटा एक दुईजना साथीहरू बाँकी हुन्छन्। अनि उनीहरू पनि यस्तो पोजिसनमा नहुन सक्छन् कि उनीहरूले काम लगाइदिइहाल्ने खालको पोजिसनमा हुँदैनन्। हामी पनि यस्तो पोजिसनमा हुन सक्छौँ कि भ्याकेन्सी हुने बित्तिकै काम लगाइदिइहाल्ने, तर we can only से कि यो मान्छे चाहिँ I know this मान्छे he is genuine भनेर हामीले त्यतिसम्म भनिदिन सक्छौँ। तर हाम्रै अर्गनाइजेसनमा त सधैँ भ्याकेन्सी हुन्छ भन्ने छैन नि त। So at the end of the day तिमीले भने जस्तै स्टुडेन्ट आफैले गएर खोज्नुपर्छ। अनि जहाँ सपोर्ट चाहिन्छ, जस्तै रेफरेन्स चाहियो, क्यारेक्टर रेफरेन्स चाहियो भने we are happy to do it, किनभने न्युजिल्यान्ड नेपालबाट न्युजिल्यान्ड आएको स्टुडेन्ट साथीभाइहरू they are good होइन, सबै गर्नु पनि पर्छ, हामीले हामी गर्न सक्छौँ। हामी the right approach चाहिँ कस्तो हुन्छ भने, दाइ तपाईँकोमा भ्याकेन्सी छ भनेर क्वेसन सोध्ने भन्दा पनि, दाइ what are the five companies जहाँ चाहिँ भ्याकेन्सी भयो भने तपाईँले मलाई रेफरेन्स दिन सक्नुहुन्छ भनेर, that is the right question to ask क्या। अनि त्यस पछाडि म भन्न सक्छु यो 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 पाँचवटा कम्पनीको चाहिँ त्यहाँ गएर साइनअप गर, नोटिफिकेसन अन गर, कुनै भ्याकेन्सी त्यहाँनिर भयो भने तिम्रो मोबाइलमा आओस्, अथवा फिजिकल्ली गएर भिजिट गर्न सक्छौ भने तिमीले त्यहाँनिर गएर सोध। अनि यदि त्यहाँ भ्याकेन्सी रहेछ भने अनि you can tail कि त्यहाँ सिभीमा पनि राख, I know Puru Timsina जसले जो चाहिँ मेरो दाइ हो अनि भनेर उनीहरूलाई पनि भन अनि मलाई पनि भन, so that I can tell कि हो त्यो भाइ चाहिँ I know. अनि त्यसरी चाहिँ गर्दा हुन्छ क्या। तर there is not such things like मैले फोन गरेर दाइ के अरे त्यहाँ मान्छेलाई काम लगाइदिए भन्ने त्यो सक्ने हामी पोजिसनमा हुँदै हुँदैनौँ क्या कुनै पनि हालतमा।
काम लगाइदिनु न।
अनि एउटा भ्याकेन्सी हुन्छ अनि there are 300 applicants, 500 applicants. अहिले त एक दुईवटा भ्याकेन्सी त क्रेजी छ ब्रो, म यहाँ स्क्रिनसट देखाइदिउँला होइन, 1300जनासम्मले अप्लाई गरेको छ क्या यहाँ क्राइस्टचर्चमा एउटा भ्याकेन्सीमा। सो मान्छे त एउटा चाहियो हो नि त। अनि how do you stand out of that? त्यहाँनिर छ नि त गेम त। You should knock the door होइन, you should knock the door, you should knock the door, you should come out that of 1300जनाको चाहिँ अनलाइन लिस्ट, जुन चाहिँ टेक्स्ट मात्रै हो।
त्यही मेन भनेको स्ट्यान्ड आउट गर्नु पऱ्यो क्या क्राउडबाट।
इमेल भनेको टेक्स्ट त हो नि, जब एप्लिकेसन भनेको टेक्स्ट त हो नि। तर how do you know कि, how do they know कि you're actual person भनेको चाहिँ you should go and knock the door. You should LinkedIn हो भने लिङ्कडिनमा रिच आउट गर्ने होइन, फोन उठाएर कल गर्ने। So these are the things at least you have to do in अहिलेको सिचुएसनमा। Anyways, that applies to the chef profession as well, that applies to every profession. So I hope हामीले चाहिँ एउटा ओभरअल दिन सक्यौँ होला how to become chef in New Zealand अनि how is a journey of a normal person who starts out भन्ने कुरा। अनि मेनली मन्दिपको आफ्नो पर्सनल जर्नी होइन, I was very excited to know, किनभने जति पनि हामीले अफलाइनमा कुरा गरे पनि I was saving it for the live recording, किनभने
surprise.
Surprise plus being curious पनि होइन। मेरो नेचरै कस्तो छ भने मलाई कति कुराको एन्सर थाहा छ भने मलाई क्युरियस हुन्न होला भनेर अनि यो टाइमलाई साथीहरू राखेको थिएँ अनि एकदम मजा भयो मन्दिप होइन। So if you have any final words you can drop it, then we can say bye bye.
होइन, ठिकै छ दाइ, thank you so much मलाई पोडकास्टमा इन्भाइट गरिदिनु भयो दाइ। It's a pleasure being a guest पोडकास्टमा।
होइन होइन, नाइस टु have you.
त्यही माथि यो मलाई चाहिँ जेन्युन कन्भर्सेसन र यो जुन र टक गर्न मिल्छ नि, त्यो चाहिँ एकदम अस्ति जसरी हजुर बोल्नुभयो नि, आज म बोलेँ क्या,
हो, प्रेसर हुँदैन नि है।
केही प्रेसरै छैन त, मजाले कुरा गऱ्यो, मजाले कुरा सेयर गरेछ, यो गरेछ त्यो गरेछ। अनि मैले त्यही भन्छु, जो जो पनि न्युजिल्यान्डमा छ, आजको दिन नराम्रो होला, सायद भोलि बिहान उठेर घाम लाग्छ होइन, कुनै न कुनै दिन घाम लाग्छ।
हो
जस्ट बी पेसेन्ट अनि आफ्नो ख्याल राख्न चाहिँ नबिर्सिनु होला। जो कोहीले पनि हेरिराख्नु छ, आफ्नो ख्याल चाहिँ सबभन्दा ठुलो कुरा आफूले आफूलाई गर्ने भनेको आफ्नो ख्याल राख्ने हो।
हो
अब जसरी टाउको दुख्दा औषधि खाइन्छ, त्यसरी लो फिल गर्दाखेरि अरूसँग गएर कुरा गर्ने हो। जोसँग नि हुनसक्यो, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, मम, ड्याड, कोही नभए स्ट्रेन्जरसँगै नै गएर गरिदिनु केही फरक पर्दैन, as long as it helps you.
हो।
अनि don't forget to subscribe to Session with Mandeep.
Oh, absolutely, sure. So just तिम्रो त्यो कुरालाई कन्टिन्यू गर्दै, take care of yourself definitely, both mentally, physically. अनि धेरै कुराहरू चेन्ज हुन्छ once you come to New Zealand होइन। यहीँ आइसकेपछि पनि केही टाइमपछि कति कुराहरू सिचुएसन चेन्ज हुन्छ जुन चाहिँ हामीलाई थाहा नै हुँदैन तर चेन्ज भइरहेको हुन्छ। सो त्यो कुराहरू नोटिस गर्नु पऱ्यो होइन। अनि हामी सोसियल लाइफमा एकदम रमाइरहेको हुन्छौँ नेपालमा, यहाँनिर त्यो कुराहरू ल्याक हुनसक्छ कहिलेकाहीँ। त्यसको लागि सोसियल आफूलाई मनपर्ने जानु पऱ्यो, not just Nepali community, अरू कम्युनिटी आफूलाई मनपर्छ भने त्यहाँ पनि जानु पऱ्यो। स्पोर्ट्सको कम्युनिटी मनपर्छ कि जस्ट मिटअप हुन्छ कि जेसुकै होस् त्यतातिर इन्भल्भ हुनु पऱ्यो, so that you talk to real people and know that तिमीलाई जुन प्रब्लम छ त्यो चाहिँ तिमीलाई मात्रै छैन, there are other peoples which have similar problem, अथवा there are expert who know कि that problem is normal होइन, those kind of things. So mental हेल्थको बारेमा अझ होइन मन्दिपले आफ्नो पडकास्टमा भनिरहेको हुन्छ। So just make sure you subscribe his channel Session with Mandeep. अनि पुरुष पोडकास्टमा चाहिँ म अब मैले भनिहालेँ सिरिज लिएर आउँदैछु how to become fill in the blanks होइन। आज सेफको भयो, अब नेक्स्ट टाइम अर्को आउँछ। सो त्यो बाहेक अरू डिफ्रेन्ट सिटिजको बारेमा भिडियोजहरू छ, डिफ्रेन्ट सिभी बनाउने टेक्निक, न्युजिल्यान्ड स्टाइलको सिभी र कभर लेटरको भिडियोजहरू छ। There are I think 7 or 8 lifestyle podcast about New Zealand, different मान्छेहरूसँग मैले कुरा गरेको। अनि there are other random videos मैले बनाएको। So make sure you watch whatever relevant for you. Next time नभेटिन्जेलसम्मको लागि चाहिँ अहिले हामी बिदा माग्दछौँ है त।
Okay, thank you guys. Make sure you like, share and subscribe to this channel and मेरो पनि Session with Mandeep.
ल, Okay,
Bye bye.
Bye.
The recording off गरिदिनु त है।